मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्नुहुन्न हामीले ईश्वरको देन, भुल्नुहुन्न हामीले ईश्वरको देन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नुभयो बास, मनलाई मन्दिर बनाएर गर्नुभयो बास, दुःख कष्ट आपदमा नि हुन्न निराशा, दुःख कष्ट आपदमा नि हुन्न निराशा। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
त परमात्माको आत्मामा छौँ, त परमेश्वरको योजनामा छौँ, त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त अब गवाईको समय भइरहेको छ भने नयाँ नयाँ आउनु सक्नुहुन्छ। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। कति पनि बताउनै पाउनु भएको छैन, पालो पाउनु भएको छैन भने नयाँ नयाँ आउन सक्नुहुन्छ गवाईको निम्ति।
गर्छु। तिनै लोकका सृष्टिकर्ता परम पिता परम धन्य परम ईश्वर परमेश्वर हजुरलाई मेरो हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीलाई हरेक समय हामीलाई ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भनेर हरेक समय हामीलाई वचनद्वारा अगाडि बढाउनु हुने, हरेक समय वचनद्वारा उत्साहित गराउनु हुने, हरेक हाम्रो यस ठाउँमा मात्र नभएर देश विदेशमा हरेक कुना कन्तरामा हरेक ठाउँमा अति पिछडिएको ठाउँमा पिछडिएको गाउँमा हरेक ठाउँमा सुसमाचार सुनाएर यो वचनद्वारा हरेकले उद्धार र सुधार पाउनुभयो। यसै गरी यसै केन्द्रका सर हजुर म्याम हजुर, सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। यसै गरेर यसले स्टेजमा बस्नुहुने लिडरजनहरू, वाद्यवादन सर हजुर, क्यामेराम्यान सर हजुर र तल्लो फ्लोरमा बस्नुहुने पवित्र ईश्वरको निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा समान ढोक गर्न चाहन्छु। यसै गरेर मेरो गवाही भन्नुपर्दा त मैले आज परमेश्वर चिनेर म यस स्थानमा उपस्थिति हुन नै मेरो जीवनको ठुलो गवाही हो। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा म पनि एकदम गलेका थिएँ, लडेका थिएँ, थाकेका थियो, कहीँ गएर उद्धार थिएन।
आनन्द थिएन, शान्ति थिएन। हरेक दिन म हरेक समय रोएर बसेको समय थियो। मेरो पीडालाई देख्न सक्नु भएन मेरो पिताजीले, मेरो अशान्तिलाई हेर्न सक्नु भएन, मेरो रोदनलाई सुन्न सक्नु भएन। मेरो पिताजीले मलाई टपक्क टिपेर मलाई जुन दिन उहाँको राज्यमा ल्याउनु भयो, मलाई उहाँको राज्यमा ल्याएर अडारा खडा बनाएर अगाडि बढेर अगाडि विश्वासमा अगाडि बढाउनु भयो। त्यसै दिनदेखि मलाई हरेक मेरो हिजोको दिनका सबै बाधा र रोकावट समस्या येशू मसीहमा पानीले पखाले चाहिँ पखालेर हटाउनु भयो। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर म पनि एकदम धेरै हस्पिटल धाएका थिएँ, एकदम पाठीघर फुटेर एकदम समस्यामा थियो, पाठीघर दुखेर एकदम गाह्रो भइरहन्थ्यो। त्यस्तै क्रममा अनि एकदम गाह्रो भइरहन्थ्यो एकदम। अब घर परिवारमा त्यस्तै अशान्ति त्यस्तै थियो। मलाई सुसमाचार सुनाउनु भयो श्रीमाया फुपू, उहाँमा जहाँ भए पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मान गर्न चाहन्छु। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनका गवाई भन्नुपर्दा त जीवनको ईश्वरलाई चिन्नु नै जीवनको गवाई। मैले थोरै नयाँ गवाई भन्न चाहन्छु। म के अरे म यो दसैँपछि दसैँको लगभग अन्तिम अन्तिममा म उता माइत गएका थिएँ। माइत जाने क्रममा मेरो सानो काम थियो, माइत गएँ। माइत गएर एक दिन बसेर उता घर गयौँ। घर गएपछि घर गएर फर्किने क्रममा अनि मेरो बाबु र म थियौँ। अनि बाबु र म फर्किने क्रममा एक दिन बसेर घरमा वडामा कामहरू थियो, वडा कामहरू भ्याएर फर्किने क्रममा जति यता आउँछु त्यति गाह्रो भयो मलाई, जति यता आउँछु त्यति गाह्रो भयो मलाई। त्यस ठाउँमा बसुन्जेलसम्म नि मलाई वचनको कुनै मलाई कुनै नहुने वचन, पिता मलाई वचन दिनुहोस् भन्छु, वचन रोक्ने, वचनमा अगाडि बढ्न नदिने, हरेक समय मलाई वचनद्वारा म अगाडि बढ्थेँ। तर त्यो ठाउँमा पुगेपछि म जुन दिन म माइतबाट घरमा गएँ, घरमा जाँदाको दिनदेखि नै मलाई त्यस्तो भयो। अनि मलाई एकदम गाह्रो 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 हुँदै गएँ। अनि होइन जानुपर्छ भनेर अनि म एक दिन बसेर अनि भोलिपल्ट काम भ्याएर अनि म पर्सिपल्टको दिन शनिबारको दिन थिएँ। म भ्याएसम्म त महिमा धादिङमा, मेरो माइती धादिङ धुवाकोट नीलकण्ठ 14 हो, तर घर चाहिँ धादिङ खरी 5 ज्वालामुखी 5 हो मेरो घर होइन। अनि खरीबाट फर्किने क्रममा अनि म के अरे उता अनि बजार आइपिने बेलामा झन् गाह्रो भयो मलाई। अनि बाबु मलाई एकदम गाह्रो भएको छ, म के गर्ने होला के गर्ने होला भने, मम्मी हजुरलाई के भयो भनेर मलाई एकदम गाह्रो भयो, कहाँ ढल्ने कहाँ भयो ढल्ने जस्तो भयो। अनि त्यो पुछार बजारको पुल क्रस गरेर गएपछि जब न पेट्रोल पम्पभन्दा अगाडि त्यो चोकमा पुगेपछि एकदम गाह्रो भयो मलाई, म त्यहीँ ढल्ने जस्तो भयो, मलाई एकदम गाह्रो भएछ, मलाई समाउ छोरो भनेर मैले बाबुले समाउन लगाएँ। बाबुले मलाई समाएर के भयो मम्मी हजुरलाई के भयो, हजुरले चङ्ग्याउनु मम्मी हजुरलाई आफैले चङ्ग्याउनु भने मेरो बाबुले। अनि मलाई केही पनि आएको छैन, खै के भयो भने, पिता म हजुरसँगै छु है यति मात्रै भन्न आएको छु, अरू केही मलाई आएन। अनि अलि माथि जान्छु झन् गाह्रो भयो, म त्यहीँ ढलेँ, अलि माथि पुगेपछि त्यहाँ ढलेँ। अनि पिता म त मरे पनि हजुरकै योजनाद्वारा मर्छु, तर म हस्पिटल पनि जाने छैन, म धामी पनि खोज्ने छैन। म हिजोको दिनमा पनि म धामी कहाँ गएर हस्पिटल गएर म थाकेको थियो। महिनामा मैले 30,000 40,000को औषधि दबाई गर्नु पर्थ्यो। धामीलाई नि कति दिएर सबै रित्तिसकेको थाकिसकेको थियो। म जान्न मर्नु परे पनि म हजुरको योजनाद्वारा मर्छु पिता, म हजुरको योजना छ, यस ठाउँमा मर्ने योजना रहेछ, यो छ, यो हजुरको चाह योजना रहेछ भने यहीँ मर्न चाहन्छु भनेर म पितासँगै त्यति मात्रै भन्न आएँ, अरू आएनन् मलाई। अनि बाबुले बाबु मलाई चङ्गाइदेऊ न, बाबुले त्यसो भन्दा नि मम्मी मान्छे कति धेरै छ, धेरै भएर केही हुँदैन, तिमीले मनैदेखि मलाई चङ्गाइदियो भने ऊ लजायो। अनि लजाएपछि मैले आफै मनै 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 मैले पुकारेँ, पिता म हजुरसँगै छु भन्दै भन्दै गर्दा मलाई वचन दिनुभयो। मेरो पिताले एउटा वचन दिनुभयो कि मेरो सन्तान त नडरा, मैले तँलाई हजारौँ संसारको भिडबाट चुनेर ल्याएको छु, तैँले जस्तै परिस्थितिमा नि मलाई पुकार, तेरो साथमा म छु, तँलाई म कहिले विचलित पार्ने छैन भन्ने यो वचन मेरो आत्मामा आयो। मैले यो वचन पक्रिहालेँ, यो वचनद्वारा अगाडि बढेँ। अनि बढेपछि अनि मैले झ्यास्स मेरो मनमा आयो कि मैले महिमा नगरेको 2-3 हप्तै भइसक्यो, महिमा गर्नुपर्छ भनेर अनि मलाई यो मनमा आयो। अनि महिमा गर्छु सानो, अब म महिमा गर्छु, उता माथि फुपूलाई फोन गर्नु पऱ्यो भनेर शनिबारको दिन थियो। अनि फुपूलाई फोन गरेको त ल महिमा म त महिमा गर्न आउनु पऱ्यो फुपू भनेको त कहाँ हो र भनेको थियो, म बजारमा हो भने फुपूलाई फोन गरेँ। त्यसो भनेपछि अलिक कम भयो मलाई। अनि झन् वचन अझै मेरो अनि दिमागमा वचन आयो, अझै वचनद्वारा अगाडि बढेँ। अनि त्यति गरेर म गएँ माथि फुपू कहाँ गएर महिमामा पस्दा महिमा भ्याउँदा नभ्याउँदा मलाई पिताले भलो चङ्गा बनाउनु भयो। मेरो पिताजीलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हिजोको दिनमा थियो भने यति हस्पिटलको बेडमा सुत्नु पर्थ्यो होला, जहाँ धामी कहाँ छ भनेर खोज्नु पर्थ्यो होला। आज पिताले हामीलाई पितालाई यस्तो पिता चिन्न पाएको छु, त्यही भएर मलाई गर्व लाग्छ। यो उहाँ पितामा चिन्न पाउनु मलाई गर्व लाग्छ। हरेक समय पिताको वचनद्वारा अगाडि हरेक समय उत्साहित गराउनुहुन्छ पिताले। यस्तो हिजोको दिनमा कति महिनामा 2-3 चोटि व्रत बस्थेँ मैले, व्रत बसेर दिनभरि पानी नखाएर व्रत बसेर बेलुका भएपछि भोलिपल्ट बिरामी हुन्थ्यो, हस्पिटल जानु पर्थ्यो, त्यस्तो स्थिति थियो भने अहिले त पितालाई पुकारेपछि पिताको नाम मात्र लियो भने पिताले हरेक जीवनमा भलो चङ्गा बनाएर राख्नुहुन्छ। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गर्दा म त्यस स्थानमा बस्दा पनि मेरो माइतीमा पनि धेरै पीडामा परेका, अशान्तिमा परेका धेरै रोगीहरू हुनुहुन्छ होइन। मैले माग्थेँ पिता यस स्थानमा पनि हजुरको राज्य आउनुपर्छ है पिता, यस स्थानका मनुष्यहरूले हरेकले हजुरको महिमा चिन्नुपर्छ है पिता, हजुरको वचन बुझ्नुपर्छ है पिता। हरेकले हस्पिटल धाएको छ, हस्पिटलमा गएर दुनियाँ दिमाना गरेर दबाई खाएर लत्रेर कसैको त्यसै ज्यान गएको छ पिता, यो हुन सक्दैन, म हेर्न सक्दैन भनेर मैले बिहान बेलुका प्रार्थनामा माग्थेँ त। अनि 2 साल त भयो त्यस स्थानमा पनि महिमा पुगेको, तर म उहाँ त्यति बसेको थिइनँ। अहिले साल मात्रै हो म एक साल मात्रै हो म धेरै बसेको त्यहाँ, नभए म 2 दिन 3 दिनभन्दा बस्दिनँ। त्यसले गर्दाखेरि म अनि त्यस ठाउँमा बस्दाखेरि पनि तर मलाई परमेश्वरले कुनै समय मलाई हरेक समय अगाडि बढाउनु भयो। त्यस स्थानमा पनि प्यासी प्यासी जनहरू होइन, तर पहिला सुरुमा त 15-20 जना हुनुहुन्थ्यो, पहिला सुरुमा ग्रहण गर्दा 60-70 जना हुनुहुन्थ्यो अरे, अहिले त 15-20 जना भन्दा हुनुहुन्न। अनि सरले उहाँ त्यस शाखामा त्यस ठाउँमा लगेर महिमा चलाउनु सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। उहाँ सरले भन्नुभयो हजुरले त उहाँ केन्द्रमा महिमा गर्नुभएको, मूल पानी खानुभएको, सर हजुरको म्याम हजुरको वचन जति जे आउँछ हजुरको मुखबाट परमेश्वर बोल्नुहुन्छ भन्नुभयो। म त्यस ठाउँमा बसुन्जेलसम्म नि परमेश्वरले सर हजुर र म्याम हजुरको मुखबाट बोल्नुभएको प्रत्येक वचन मलाई मैले बोल्छु भनेर बोलेन, मेरो पिता आफै बोल्नुभयो, विश्वासी जनहरूमा उत्साहित गराउनु भयो होइन। म त्यतिखेर बसुन्जेल पनि मलाई पिताले एकदम उत्साहित गराएर अगाडि बढाउनु भयो। मेरो पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताजी महान हुनुहुन्छ होइन, हामीले आज यस्तो पिता चिन्न पाएका छौँ, यस्तो पितालाई पुकार्दामा हाम्रो हरेक कुराको समस्याको समाधान भएका छौँ। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताको नाउँमा सबैले जोरदार तालले एकचोटि सम्मान गर्नुहोला। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो यसै गवाहीले सम्पूर्ण यहाँ आउने विश्वासी जनहरूमा फल आशिष भरिपूर्ण आशिष वर्षाएर पिताजीले दिइसक्नुभयो। हजुरहरूको गवाहीले पनि मलाई मेरो घर परिवारमा सम्पूर्णमा आशिष फल आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट ओझेल पर्न चाहन्छु। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर पितालाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। र यहाँ करोडौँलाई उद्धार गर्नुहुने प्रकाश सर सुशीला म्याम सम्पूर्णको घर फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष र म र मुस्कान परिवारको तर्फबाट शिर झुकाई नमन व्यक्त हुन चाहन्छु। र मेरो गवाई भन्नु त जीवनको ठुलो गवाई हो। यहाँ बोलेर सम्पूर्णलाई मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र म्युजिसियन सरहरू सम्पूर्ण, क्यामेराम्यान सरहरू सम्पूर्ण अगुवालाई, पूर्णा म्याम सम्पूर्ण घर फ्यामिलीमा र धारापान शाह सम्पूर्णमा एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा त सांसारिकमा हुन्थ्यो भने त मरिन्थ्यो होला। ईश्वर कति महान हुनुहुन्छ। मेरो परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो तर्फबाट शिर झुकाई नमन व्यक्त हुन चाहन्छु। मेरो गवाई भन्नुपर्दा त जीवनको ठुलो गवाई, कति ढल्ने औषधि खाँदा नि नहुने, कति मणिपाल उसमा गण्डकी हस्पिटलमा मेरो टाउको अपरेसन नि गरेको थियो पहिला सांसारिकमा। र अहिले परमेश्वर जुन दिन रौँ 9 10 स्वीकार गरेर परमेश्वरलाई चिने र बुझेँ, वचन बुझेँ र सम्पूर्ण गवाई वचनले मलाई दबाई भइसक्यो भन्दा अहिले एउटा गोली औषधि खानु परेको छैन। ईश्वर परमात्मालाई अनगिन्ती करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले मास्क लगाएर बस्ने त यही दाँतको कारणले हो। ईश्वर हजुरसँग मागेको छु, हजुरले मिलाइदिनु भनेर मागेको छु। अब परमेश्वरले नै मिलाइसक्नुभयो। पहिला रुखबाट खस्दाखेरि एकदम उस भएको थियो, पहिला त दाँत बाहिर आएको थिएन र परमेश्वरले जुन दिन रौँ 9 10 स्वीकार गरेर 5000 लाउँछ भन्नुभएको थियो। सांसारिकमा जचाउँदा दाँत मिलाउन जाँदाखेरि जुन दिन रौँ 9 10 स्वीकार गरेर ग्रहण गरेँ त्यो दिनदेखि एउटा गोली औषधि नै खानु परेको छैन। र परमेश्वरले यो फोका पनि ओठको फोका नि मसीमा पशुको फोका त हटेको छ। यो त के हो, मानुष्य हो, हजुर जान्नुहुन्छ, म केही जान्दिनँ पिता। मैले मास्क लगाएर बसेँ नि ठुलो उस हो र अब म मास्क लगाएर बस्दिनँ पिता, हजुर जान्नुहुन्छ भनेर मागेको छु। यो ओठको फोका नि हटाइसक्नुभयो भन्ने मलाई पक्का विश्वास छ। दरिलो मन आत्मा पहिला त हात खुट्टा काम्थ्यो, अहिले जीवनको ठुलो गवाई, अहिले त हात खुट्टा पनि काम्दैन। पितालाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाममा मेरो गाउँ मैले अस्ति चिया पकाएर दाइलाई लिएर जाँदाखेरि भर्याङ 4 तल्लोबाट खसेको थियो र परमेश्वर 3 सिँढीबाट 4 सिँढी माथिबाट कस्तो न्यागेर चप्पल चिप्लेर उसो भयो कि धन्न परमेश्वर हजुर कति महान हुनुहुँदो रहेछ भन्ने मलाई पक्का विश्वास बढ्यो। ईश्वर कति महान हुनुहुन्छ। सिसाको गिलास झ्यारम झुरुम सबै कोठाभित्र पस्यो सिसाहरू, तर पनि मेरो केही हात खुट्टा एउटा केही चोट पनि लागेन। करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अस्ति मङ्गलबार आउँदाखेरि गाडीमा आउन नसकेर दिदीको छोरीले स्कुटीमा ल्याइदिई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हिँड्न नि हात खुट्टा काम्ने, जे उचाल्दा फोन धरी उचाल्दाखेरि मलाई हात खुट्टा काम्थ्यो। पिता हजुर जान्नुहुन्छ, म केही जान्दिनँ, हजुरले सृष्टि गर्नुभएको हजुर नै हुनुहुन्छ। मेरो आत्मामा हजुरले जुन दिन रौँ दशकीकार गरेर ग्रहण गरे नि त्यही दिनदेखि म हजुरको सन्तान, म मरे नि बाँचे नि ईश्वर हजुर जान्नुहुन्छ, म केही जान्दिनँ। यो गवाई हजुरले ठिक गर्नु, दाइ भाउजूको अगाडि मलाई लाजमा नपार्नु है, हजुर जान्नुहुन्छ। म त हस्पिटल होइन, हजुरको स्वर्गको हस्पिटल जाने भनेर पिता हजुरले हिँड्दा पनि पैसा पिता हजुर जान्नुहुन्छ। मैले के खाउला र के पिउला भन्ने फिर्की चिन्ता नगर भन्नुभएको छ नि, वचन पनि भजन पनि भन्नुभएको छ। मेरो सन्तान तिमीहरू नडर, माग त पाउनेछ, खोज त भेटाउँछ, ढकढकाऊ तिमीहरूको निम्ति ढोका आशिषको ढोका स्वर्गको ढोका खोलिसकेको छु। मेरो सन्तान तिमीहरू नडराउ, निराशा नहौ। मानिसहरूलाई रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले जीवित रहनेछ भन्नुहुने स्केलको गवाईले मलाई दबाई भइसकेको छ। र मासु नि लगाइसक्यो, लाउँदाखेरि कपडाहरू लाउँदाखेरि के अरे उस खोल हाले जस्तो हुन्थ्यो। अहिले परमेश्वर हजुर जान्नुहुन्छ है, हजुरले हाल्नु मासु नि भर्ने हजुर हुनुहुन्छ मेरो लागि। हजुर यो हात त कामेकै छैन, ईश्वर हजुरमा सम्भव, मानुष्यमा असम्भव, 1000% हजुरमा सम्भव छ है भनेर एकदम रातभरि भोलिको गवाई प्रकटको म त सच्चाइमा पनि जान सक्दिनँ होला जस्तो लाग्थ्यो। आज परमेश्वर चाँडै उठाउनु भयो। ईश्वर कति महान हुन्छ, हजुरले गवाई अगाडि गवाई प्रकट गराइसक्नुभयो भने हिजो के भन्छ अरे मेरो घाँटी दुखेर अस्तिबाट घाँटी दुखिरहेको थियो है। अनि एकदम प्रार्थना या मरे मर्छु बस्थ्यो, हजुरले गवाई बनाइसक्नुभयो, हजुरले येशू मसीहमा हटाइसक्नुभयो भनेर मागेको थियो। रातभरि प्रार्थना अन्य भाषा गरेँ, एकदम शिर साडेको भएको थियो। अनि परमेश्वर हजुर कति महान हुनुहुन्छ, एकदम बोल्न नि म त स्वर नि अझै सास भयो त उसो भएको थियो। अनि दाईहरूले नि जिस्काउनु भएको थियो, सच्चाइमा गएर केही उसो केही नआउँदैन भन्नु। परमेश्वर हजुर जान्नुहुन्छ, म त केही जान्दिनँ, हजुरले स्वर पनि हजुरले दिनुहोस् र यो शरीरमा मासु भर्ने नै हजुर हुनुहुन्छ भनेर एकदम मागेको छु। परमेश्वरले यो स्वर पनि दिनुभयो, ईश्वर हजुरले मासु नै भर्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र गुरु येशू मसीहको नाममा परमात्मा परमेश्वर पिता म एउटा भजन गाउन चाहन्छु टुक्क। चट्यानै माथि घर पर्छ मेरो, भत्किन्न कै गरी, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न के गरी, हो लत्रिन्न के गरी, हो लत्रिन्न के गरी, चट्यानै माथि घर पर्छ मेरो, भत्किन केही गरी, सहायता गर्ने पिता छन् मेरा लत्रिन्न केही गरी, हो लत्रिन्न केही गरी, माथि भर पर्छ मेरो लत्रिन्न केही गरी। ईश्वरलाई करोड करोड भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। र गवाईले सम्पूर्णलाई गवाई भइसक्यो भन्दै फलासिस दुवै मिलिसक्यो। हजुरहरूको गवाईले नै मलाई दबाई भइसक्यो भन्दै परमेश्वर विश्वकैभरि देश विदेश र सम्पूर्णमा मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र ईश्वरको पिता जति नै मेरो मुखमा यही बोल्नुभयो गवाई वचन भजनले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै फलासिस दुवै मिलिसक्यो भन्दै परमेश्वर ओजेल पर्न चाहन्छु। हस्त नमस्कार, आमेन।
धन्यवाद पिता। म येशूको नाममा म पहिलाचोटि हो, म त धेरै नै भयो हिँडेको त, म यहाँ उठ्न नसकेको, बल्ल पहिलाचोटि उठेको छ एउटा दुईवटा। म त्यसरी दलदलमा फसेर हिलेडामा गढेर मर्नै लाएर म जिम्डा लास भएर आएको थिएँ। जुन दिन परमेश्वर भेटेँ त्यही दिन म बलचङ्ग भएको छ। त्यही भएर म उठ्न मन लाग्यो पिता। धन्यवाद पिता, धन्यवाद, धन्यवाद पिता मसीह येशूको नाममा। म मेरो घर तनु वार्ड नम्बर 5 ध्यानु गाउँ हो। मेरो नाम खगीमाया आले हो। म धेरै फेरि उठ्छु भन्छ, उठ्न नसक्ने। बल्ल बल्ल आज त म उठ्छु पिता, मलाई उठाउनु है जसरी पनि। म एउटा दुईवटा भए पनि मेरो गवाई भन्छु भनेर कोठैबाट भनेर आएको म जुरुक्क उठेर आएँ। पिताले सहायता दिनुभएको छ, यसमा पनि करोडौँ धन्यवाद पिता मसीह येशूको नाममा। म पहिला यो परमेश्वर नभेट्दाखेरि खाटमा सुत्दाखेरि यो मुटु हल्लिएको रहेछ। म त होइन ऊ भुइँचालो आएको छ के हो भन्छ, श्रीमानसँग सोध्छु आएको छैन भन्छ, के होला यस्तो उफ्रिएको, खाटै उफ्रिएको छ भन्छ, बस्छ। यो पेटमा सुम्लै हिँड्ने बलाखा हिँड्ने जस्तै हुने। जुन दिन परमेश्वर भेट्यो त्यही दिनदेखि मलाई यो बलचङ्ग गर्यो। यहाँबाटदेखि म बलचङ्ग छ। यसमा पनि पहिला धन्यवाद। मलाई ग्रहण गरेको यही हाउडीमा हो, म चिनेको छैन मेडमहरूलाई, कुन सबै मेडमहरूलाई मेरो शिर नुहाई नमस्ते गर्न चाहन्छु। धन्यवाद पिता। ग्रहण गरेँ यहीँ नै, चङ्गाइ गरेँ यहीँ। म पहिल्यैदेखि यहीँ जुडिराखेको थिएँ। अहिले कहिले काँची पोखरी कहिले यहाँ आउँछु म। यसमा पनि करोड करोड परमेश्वर धन्यवाद दिन्छु पिता मसीह येशूको नाममा। मेरो गल्ती भए क्षमा दिनुहोस् पिता। यसमा पनि करोड धन्यवाद पिता मसीह येशूको नाममा। म यति मात्रै भन्छु। धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सबैका अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम र उहाँको घर परिवारप्रति पनि सुसम्मान व्यक्त गर्दछु। त्यसै गरी आजको महिमा सञ्चालिका म्याडमलाई र वाद्यवादन सरहरू, क्यामेराम्यान सरहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। गवाही भन्नुपर्दा त ईश्वरले मलाई धेरै गवाही दिनुभएको छ। सबभन्दा ठुलो कुरा ईश्वर चिन्नु नै ठुलो गवाही हो। त्यसै गरी हिजो होइन अस्ति 14 गते शुक्रबारको एउटा घटना हाम्रो यस्तो गवाही भयो कि मेरो बाबुको बिचरा ब्याचलर जोइन भएको सोमबार कलेज जानुपर्ने थियो। सोमबार कलेज जानु मैले शुक्रबार पानी परेको हुँदा बाइक घरै छोडेर गएको थिएँ। बाबुले चाहिँ बाइक लिएर जाँदा साथीले माग्नु भएछ हस्पिटल जानको लागि। साथीलाई दिँदाखेरि साथीले फेरि अर्को साथीलाई दिनुभएछ, चलाउनु दिएर यो नयाँ बजारमा बाइक पड्काउनु भएछ। पड्काउँदाखेरि सिआइडीले समातेर जिपर कहाँ ल्याउनु भयो। जिपर कहाँ ल्याइसकेपछि त्यो बाबुलाई बिचरा 3-4 थप्पड पिट्नु भएछ। पिटेर हतकडी ल्याएर राख्नुभयो रहेछ। अनि बेलुका 4:30 बजेपछि बाबुले बल्ल मलाई फोन हानेको, बाबा बाइक जिपर कहाँ छ, जिपर कहाँ आउनु न भन्नुभयो। जिपर कहाँ गएको मैले सोधेँ सरहरूलाई, भित्र गएर सोधेँ, सर प्रक्रिया के छ, बाइक ल्याउनु भएछ भनेको, मुद्दा चल्छ तपाईँहरूको भन्नुभयो। बोलाएर बाइक चलाउनु पठाउनु भयो। बाइक पड्किएन। बाबुले चलाउँदाखेरि ल बाबु यो चलाउ कसरी पड्काउँछन् बाइक भन्दाखेरि बाबुले चलाएर राम्रोसँग चलाएर देखायो, खै केही पनि भएर रहेछ भनेर। अनि गरेर नर्मल चिट काटिदिनु भयो। यातायातमा गएको भए 7,500को चिट काट्ने रहेछ। त्यो बाबुलाई पनि छोडिदिनु भएछ बिचरा, उसलाई सार्वजनिक मुद्दा लाउँछु भन्नुभयो थियो। अब मेरो रश्मि म्याडमलाई फोन भने, फोनमै भने घर यस्तो यस्तो भयो, बाइक पक्रेको छ, जिपर कहाँ रहेछ, मुद्दा चल्ने भयो भनेको, ईश्वरसँग माग्नुहोस् भन्नुभयो। अनि यति चिट काट्न भनेको भनेको होइन, पितासँग माग्नुहोस्, त्यस्तो पर्दैन भन्नुभयो क्यारे। अनि भित्र गएपछि त्यही नर्मल चिट काटिदिनु भयो, 500 रुपियाँको चिट काटिदिनु भयो। सजिलै त्यो पनि मैले तिर्नु पर्ने, त्यही बाबुले तिर्छु भन्नुभयो। मैले भने बाबु त्यो बच्चाहरूसँग पैसा नहोला म दिन्छु भनेको, होइन अङ्कल तपाईँ मार्केट हिँड्ने मान्छे कता कता हुनुहुन्छ, म आफै दिन्छु भन्नुभयो। त्यसो गरेर बाइक लिएर अब हजुरहरूले पनि आफ्नो बच्चाहरूलाई ख्याल गर्नु होला, साधन चलाउँदाखेरि दिँदाखेरि विचार गरेर जो पाए त्यसलाई नदिनु होला। ट्राफिक प्रहरीले पक्रियो भए सामान्य हुने रहेछ केस, तर सिआइडीहरूले पक्राउँदा ठुलो बन्दो रहेछ। त्यसपछि भित्रभित्र धेरै समस्या हुँदो रहेछ, गइसकेपछि जिपर कहाँ गइसकेपछि धेरै समस्या हुँदो रहेछ क्या, केस ठुलो बन्दो रहेछ। ल अहिले गयो यति नै भने ईश्वरलाई धन्यवाद। हस्।
पनि भरिपूर्ण आशिष। काँडाको बाटो कसैले काँडा लाए पनि फुलको बाटो होस्, पिता परमात्मा फुल ओछ्याएको जस्तो होस्। हे परमात्मा हजुरलाई कोटी कोटी धन्यवाद। हाम्रा सर म्याडमहरू सबै अगुवाहरू जनहरूलाई सबैलाई भरिपूर्ण आशिष। बाटो भाँचियो भनेर घाँस काट्न मेरो कविता म्याडमलाई मलाई ग्रहण गर्ने कविता म्याडम हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। सबै हाम्रा गुरु येशू मसीहको नाममा सबैलाई धेरै धेरै धन्यवाद छ। मलाई भिरमा घाँस काट्न गएको बिहान 3 दिन लगातार घाँस काट्न गएँ। एक दिन भिरबाट त्यहीँ घाँस काट्दा त्यहीँबाट लडेँ, फुत्रु फुत्रु लडेँ। छोराले घरबाट देखेको, ए आमा त मरिन, अब छैनन् आमा, आमालाई के दशा लाएर बोला भनेर छोराले भन्ने बित्तिकै छोराले बोतल लिएर जाँदा मैले घाँसको मुठो बाँधिसकेको क्या, त्यति माथि त लड्दा पनि पिता भन्न मलाई केही नहोस् है पिता, मलाई केही हुन हुन्न, म यहाँबाट त आफै झरेको हुँ पिता भनेर भन्ने बित्तिकै मलाई केही पनि भएन। मलाई त धेरै धेरै कति खुसी आनन्द, जस्ता लडे पनि अया भन्न पिता भनेपछि निको भइहाल्ने। मलाई सदा सबैलाई, मलाई जस्तो सबैलाई होस्। मलाई त धेरै धेरै खुसी भएकी छु, आनन्द पाएकी छु। परमात्मा धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। म धेरै बोल्न पनि जान्दिनँ, गवाई भन्ने हो भने त एक वर्ष पनि भनेको भने अरे नसकिने गवाई छन् मेरा। मेरा गवाईले सबैलाई दबाई भइसक्यो, सबैको फल आशिष दुवै मिलिसक्यो। सबैलाई धेरै धेरै धन्यवाद छ। खुसीको नाममा ईश्वर परमात्मा आजको सञ्चालक म्याडमलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई आशिष धेरै आशिष लाउनु परमेश्वर पिताका धन्यवाद, धन्यवाद। मसीह येशूको नाममा प्रभुका जीवित पुत्र हाम्रा गुरु येशू मसीह भएर माग्छु पिता।
कहिले तल कहिले माथि, कहिले धेरै कहिले थोरै हुने, उहाँ त्यस्तो भइरहनु भएको छ भनेको थियो। वेट पनि एकदम कम, 15 वर्षको नानी सानो हुनुहुन्छ। अनि अहिले वेट त अलिक बढेको छ, तर त्यो र ब्लड चाहिँ तलमाथि भइरहेको छ भन्नुभएको, त्यो पनि पिताले ठिक पारिसक्नुभयो। परमेश्वर हजुरलाई धन्यवाद। मैले उहाँको लागि पनि बिहान बेलुकै प्रार्थना गरिरहेको छु। उहाँको बाबालाई यहाँ आउनु हजुर, छोरी उहाँ भए पनि हजुर आउनु भनेको, म पसल छोड्नै पाएको छैन म्याम, म पछि जान्छु, मैले प्रार्थना गरिरहेको छु भन्नुभयो। उहाँको त्यो नानीलाई पनि ठिक भइसक्यो पिताको भरिपूर्ण आशिष। उहाँ वीरगन्जमा हुनुहुन्छ, तर म अब 1-2 महिनापछि यहीँ ल्याएर रेगुलर जुटाउँछु भन्नुभएको छ। त्यो पनि पिताको योजना जुटाउनु हुनेछ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा मेरो ठुलो बाबुले कति दुःख दिनुभएको थियो पहिला, अहिले कति आनन्दसँग काम गर्नुभएको छ। उहाँको एउटा बाबु पनि छ र बुहारी र उहाँ एकदम झगडा गरिरहने, एकदम उ गरिरहनुहुन्थ्यो। अहिले एकदम मेलमिलाप भएको छ। पिता मैले मागेको थिएँ एकदम मेलमिलापको आत्मा दिनु है भनेर मागेको थिएँ, अहिले एकदम मेलमिलाप छ। बाबु पनि नाति पनि एकदम राम्रो छ। पिता हजुरकै यो ईश्वरकै आत्मा भएर जन्मेकै जस्तो लाग्छ मलाई। एकदम राम्रो हुनुहुन्छ र एकदम ज्ञानी हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद। सानो बाबु पनि मेरो माइलो त्यो अहिले दुवै जाने बाबु पनि यहीँ जुटेर जानुभएको हो। अहिले 19 महिना भयो जुटेको, दुवै शाखामा जुटन बाबु भनेको त्यहाँ अलि मैले मिलेकै छैन भन्नुभएको, त्यो पनि पिताले मिलाउनु हुनेछ, मिलाइसक्नुभयो। धन्यवाद पिता। मैले यहाँबाटै नम्बर लगेर उहाँलाई दिएको पनि छु, उहाँले जुट्नुहुनेछ पक्कै पनि, मलाई विश्वास छ।
परमात्माले जुटाउनु हुनेछ। त्यो दुवै शाखा आबुधाबी शाखामा जुट्नु हुनेछ। मैले जुट बाबु, त्यहाँ मैले नम्बर दिएको छु त तिमी जुट न, झन् राम्रो हुन्छ तिमीलाई भनेर वचनद्वारा उत्साहित त मैले बनाइराखेको छु। जुट्छु म जुट्छु भनेर त भन्नुहुन्छ। आज नि भ्याइन भोलि नि भ्याइन भन्नुहुन्छ। पिताको योजना होला, तर हुनेछ, कुन दिन मिलाउनु हुनेछ। पिता धन्यवाद येशू मसीहको नाउँमा र सम्पूर्ण परिवारलाई परमेश्वर पिता यही माग छ कि मेरो यही महिमा गर्ने एउटै छाना मुनि 7 जनाको परिवार छौँ, एउटै छाना मुनि महिमा गर्ने, महिमामा उत्साहित हुने मन छ, त्यो पनि पिताले पुरा गरिसक्नुभयो। सानो बाबु पनि जुटेको भदौले 1 वर्ष भइसक्नु भएको छ। उहाँको पढाइ पनि एकदम राम्रो छ। पिताले एकदम आशिष दिनुभएको छ, उन्नति दिनुभएको छ, काम पनि गर्नुहुन्छ, पढ्न पनि पढ्नुहुन्छ। अहिले पनि अब ब्याचलरको अब 1 वर्ष बाँकी छ, अब 1 वर्षमा ब्याचलर सकाएर बाहिर एप्लाई गर्छु है मम्मी भन्नुभएको छ। त्यो पनि पिताको योजना जहिले हुन्छ त्यहीले पिताको योजनाद्वारा गर्नुहुनेछ र पिताले नै कुन ठाउँमा पिताको योजना छ त्यही ठाउँमा हुनेछ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताले भन्नुभएको छ नि, माग त पाउनेछौ, खोज त भेटाउने छौ, ढकढक्याउ त उघारिने छ भन्नुभएको छ। पिताले पक्कै उघार्नुहुनेछ। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमात्मा परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी बाबुको पनि पढाइ राम्रो छ, सर हजुरहरूको पनि एकदम काम एकदम राम्रो छ। पसलमा व्यापार चाहिँ अहिले अलिकति लस भयो, यो जेनजी आन्दोलनपछि अलि लस भयो, त्यो पनि पिताले बढाउनु हुनेछ। मेरो एकदम कहिल्यै व्यापार रेगुलर हुन्थ्यो, अहिले अलिकति लस भयो, त्यो पनि पिता मैले आधारसम्म नि उठाएर ल्याएको छु। सर म्याम नहुनु रहेछ, मैले सर म्यामको हातमा हालेर मेरो व्यापार अलिकति कहिल्यै फुर्सद हुने थिएन, अहिले अलि उस भएको छ। काम गर्ने मान्छे पनि अलिक कम छ, सानो कम्पनी छ र पसल पनि छ, त्यसैले गर्दा त्यो कम्पनीमा चाहिँ अलि लस भएको छ। पिताले त्यो पनि बढाउनु हुनेछ, त्यो व्यापार पनि बढाउनु हुनेछ। त्यो कपडा एकदम स्टक रहेको छ, पिताले त्यो पनि एकदम बढाएर त्यो आशिष दिएर त्यो कपडा सबै जाने योग्यको नि बनाइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताले भन्नुहुन्छ नि नडरा मेरो सन्तान, म तसँगै छु, तेरो अङ्गमा छु, सङ्गमा छु भन्नुभएको छ। म डराएको त छैन, व्यापार अलिकति लस भएर मैले त्यही पनि गवाईमा उस गरेको हो। पिता धन्यवाद गर्छु, मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र आशिष फलभन्दा आशिष मिलिसक्यो र मलाई पनि हजुरहरूको गवाईले फलभन्दा आशिष मिलिसक्यो र घर परिवारमा पनि मिलिसक्यो र सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु।
छौँ। परमेश्वरको आत्मिक रीतिमा पिताको योजनामा हामी चलिरहेको छौँ। उहाँको इच्छा नै हाम्रो इच्छा बनाएर चलाइराख्नु भएको छ। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त अब गवाई प्लस गवाई पछिको भजन नानो दुईजना नानो हजुर आइसक्नु भएको छ, उत्साहित हौँ।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। गवाई नै दबाई सबैको निम्ति, गवाई नै दबाई सबैको निम्ति, वचन नै मोती हुन्। हो ईश्वर नै ज्योति हुन्।
सम्मान गरौँ। ईश्वर महान हुनुहुन्छ। आज यो दिन, यो जीवन परमात्माको योजनामा परमेश्वर पिताले जुन दिन हामीलाई उहाँको राज्यमा चुनेर ल्याउनु भयो, रोमी 10:9 अङ्गीकार गरेकै दिनबाट आज हामी पवित्र भएका छौँ, आत्मामा छौँ। त आत्माकै महिमा परमेश्वरद्वारा हामीले गर्न पाएका छौँ। त यो महिमा, यो ईश्वर सत्य हुनुहुन्छ भनेर देखाउनु हुने हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँको समस्त परिवारमा पनि एकदमै जोरदार तालीले सम्मान गरौँ। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त अब गवाई प्लस वचनको निम्ति तल फ्लोरबाट सर हजुर, म्याम हजुर जो कोही पनि एकजना जसले अगुवाई भएको छ, म पनि परमेश्वरको वचन गर्छु भनेर अगुवाई भएको छ भने हजुरहरू आउन सक्नुहुन्छ, एकजना मात्रै। त परमेश्वरलाई धन्यवाद गर्छु। सर हजुर आइसक्नु भएको छ, एकदमै जोरदार तालीले सम्मान गरौँ। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा एकचोटि परमात्मा परमेश्वरको लागि शिरभन्दा माथि लगेर ताली बजाउनु होला। ईश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र विश्वकै अग्रज अगुवा आत्मामा ईश्वर हुनुहुन्छ, कुनै चिज कुनै वस्तुमा होइन, आफ्नै हृदयमा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको सर हजुर, म्याम हजुर, उहाँको समस्त घर परिवारमा एकमुष्टमा सिर्नु नमस्कार भन्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष र हामीलाई साँझको महिमामा वचनै वचनद्वारा हामीलाई उत्साहित गराउनु हुने हाम्रो केन्द्रको लिडर हुनुहुन्छ विष्णु म्याम हजुरलाई एकमुष्ट सिर्नु नमस्कार भन्न चाहन्छु। साँझको टिमलाई सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष र माथिल्लो फ्लोरमा हुनुहुने लिडर म्याम हजुर, सर हजुर र वाद्यवादन सर हजुर र क्यामेरा पर्सन सर हजुर, तल्लो फ्लोरमा हुनुहुने परमेश्वरको आत्मीय सन्तान पवित्र आत्माबाट जन्म लिएको सन्तानहरूले एकमुष्टमा सिर्नु नमस्कार भन्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष र आज शनिबारको दिन आशिषको दिन, आज परमात्माले गवाई प्लस वचनको लागि उठाउनु भयो। ईश्वरलाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। गवाई त परमेश्वर पिताले अनगिन्ती दिनुभएको छ। पुरानो गवाई म थोरै भन्न चाहन्छु। म कुलतमा थिएँ, आज बदल्नु भएको छ सुलतमा। श्रीमती छोरी हरेक टाइम बिमारी हुन्थ्यो। श्रीमतीलाई पाठेघरको समस्या डाक्टरले देखाइदिएको थियो भने आज परमात्मा परमेश्वर पिताले सम्पूर्ण घर परिवारमा भलाचङ्ग राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र म नयाँ नयाँ गवाई र त्यसमाथि परमेश्वरले दिनुभएको वचन जे बोल्नुहुन्छ मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुन्छ। र मेरो गवाई भन्न पर्दाखेरि हालसालैको यो सोमबारको दिनदेखि आजसम्मको गवाई परमात्माले दिनुभएको छ। मलाई परमात्माले, मैले हरेकलाई भनिरहेको छु, म एउटा मिस्त्री, टायर सम्बन्धी मिस्त्री, मेरो दोकान छ। म बुद्ध चोकमा, म बुद्ध चोकबाट खाना खाने क्रममा नयाँ बजार बस्छु। नयाँ बजार बस्ने क्रममा मलाई एक्सिडेन्ट गराउन लागेको थियो भने परमात्माले दाहिने बाहुलीमा राख्नुभयो र जुरुक्क उचालेर आज एक्सिडेन्ट नहुने योग्यको परमात्माले बनाउनु भयो। त्यही समयमा त्यसको 1-2 घन्टापछि मलाई रानी पौवा जाने बेलामा मेरो श्रीमती म जाने बेलामा मलाई कान बन्द गरिदिनु भयो। कान बन्द गरिदिनु भयो। सोमबारको दिन थियो, सोमबार लिडर शिक्षा, अनि म श्रीमतीलाई यहाँ पुऱ्याउन आएको थिएँ र मलाई कान बन्द गरिदियो। म काममा गएको थिएँ। काममा जाँदाखेरि म रिङ्गाटो लाएर कामै गर्न नसकिकन म फेरि श्रीमतीलाई यहाँ लिन आएँ। आएपछि मलाई मङ्गलबारको दिन यहाँ महिमा, मङ्गलबारको महिमा हुँदै थियो होइन, राजु सरको गवाई हुँदै थियो। पिलो पछाडि पिलो आएको थियो, पिलो अपरेसन गर्दा मैले आँखै देखिनँ भन्नुभयो र मलाई होइन फोक्सो क्यान्सर भएर भनेर गवाई दिँदै गर्दाखेरि म टोइलेटमा गएर निहुरेर बोमिट गरेर बसिराखेको थिएँ। तर आज परमात्मा परमेश्वर पिताले शनिबारको महिमाको दिन मलाई गवाई प्लस वचन भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र स्याङ्जा फेलोसिपमा बुधबारको दिन श्रीमती जानुभयो। मलाई एकदम रिङ्गाटो लाएर म उठ्नै सकिनँ। म छोरीलाई स्कुल पठाउन नै सकिनँ। छोरी आफै जानुभयो खाना पकाउनु या पकाउनु भएन, मलाई थाहा पनि छैन, अझसम्म थाहा पनि छैन। पकायो म खाएर गएँ भन्नुभयो या के भन्नु भएन, किनकि श्रीमती फेलोसिपमा जानुभयो। श्रीमती नगइदिए भए नि हुन्थ्यो जस्तो मनमा भएको थियो भने होइन। जुन स्याङ्जाको फेलोसिपमा आज श्रीमती जानुभयो, हरेकको गवाई सुन्नुभयो, सरम्यामको वचन सुन्नुभयो र आज मलाई सुनाउनु भयो।
भलाचङ्गा भएँ म आज। ईश्वर पितालाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र म लडेको थिएँ होइन, म लत्रेर बसेको थिएँ, उठ्न सकेको थिइनँ। विष्णु म्याम हजुरले भन्नुभयो, बाबु के गर्दै हुनुहुन्छ? म्याम हजुर म त बोल्नै मन लागेको छैन, मलाई फोनमा नि बोल्न मन लागेको छ, रियाटो लागेको छ, वकक लागेको छ, किनकि संसारको हस्पिटलमा भएको भए आज मलाई टाउकोमा किरा परेर तेरो अपरेसन गर्नुपर्छ भनेर आज संसारको हस्पिटलले भन्थ्यो भने आज विष्णु म्याम दर विष्णु म्यामले मलाई के भन्नुभयो, बाबु नडराउनुहोस्, वचन पक्डिनुहोस् भन्नुभयो। र विष्णु म्याम हजुर आएर मलाई चङ्गाई गरिदिनु भयो। एकछिन अन्य भाषा राख्नुभयो, अन्य भाषामा बसी बेलुकाखेरि बेलुकाको महिमामा गएर हल्का फुल्का मादल पनि बजाउँछु होइन, अनि धेरै जानेको त छैन, परमात्माले सिकाउँदै हुनुहुन्छ र मादल बजाउन सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो क्या। ईश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आमा बुवा त हुनुहुन्न मेरो विष्णु म्यामले आज बाबु नडराउनुहोस् है, वचन पक्रिहाल्नुहोस्, नडराउनुहोस् भनेर पकाइ पुकाइ गरेर खुवाउनुहुन्छ होइन। जति पनि लत्रेको थिएँ म आज विष्णु म्यामद्वारा मलाई बेलुकाको साँझको महिमामा जाँदै गर्दाखेरि मलाई उठाउनु भयो। परमात्मा परमेश्वर त्यो पिताले त्यतिकै भन्नुभएको छ, नडरा मेरो सन्तान, तेरो साथमा, तेरो अङ्गमा, तेरो सङ्गमा म छु, तेरो परमात्मा परमेश्वर पिता तेरो हृदयमा छ नि, किन डराउँछस्, नडरा, तँलाई ह्यापको आत्मा दिएको छु परमात्मा परमेश्वर पिताले भन्नुभएको छ। मैले एउटा वचन पक्रेँ कि मेरो चप्पलको वचन पक्रेँ क्या मैले योभन्दा 4-5 दिन, 4-5 हप्ता अगाडिको चप्पल मैले अहिले पनि लाएर आएको छु। ठ्याक्क म एकदम गरिब भएको थियो, गरिबमा मैले त्यहाँ खोलेर राखेको थिएँ होइन। खोलेर राख्दाखेरि भर्खरै त्यही शनिबारको दिन झन् टिलिक्क टल्काएर चप्पल बनाएर आएको थिएँ होइन। पछि महिमा सिधेर चप्पल लाउनु खोज्दा त एउटा सानो एउटा ठुलो छ। अनि म त अचम्म भएँ, किन यो सानो ठुलो हुन्छ, मलाई त थाहा छैन किन सानो ठुलो भयो होला भनेर भन्दै जाँदाखेरि घरमा पुगेपछि मैले मनमा विचार गरेँ कि हेरी चप्पल हेर्दाखेरि 8 नम्बरै छ, किनेको नि 8 नम्बरै हो, दुइटै 8-8 नम्बर छ। घर पुगेर हेर्दाखेरि त चप्पल 8-8 नम्बर छ, तर एउटा सानो एउटा ठुलो छ। मेरो मनमा मैले प्र्याक्टिकल गरेँ कि यो केही पनि होइन, घामले एउटा तन्काइदिनु भयो, एउटा दिन जस्तो तस्तै देख्दै राख्नुभयो भनेर मैले मन विचार गरेँ। किनकि मेरो चप्पललाई के नि घामले एउटा ठुलो एउटा सानो बनाउन सक्नुहुन्छ भने घामलाई बनाउने परमात्मा परमेश्वर पिताले मेरो यो ज्यानलाई रियाटो लागेको र यो जति पनि कान बन्द गर्ने मलाई निर्मूल पार्नुहुन्न, पारिसक्नुभयो। आज परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा सहायता गर्ने म छु, नडरा मेरो सन्तान। माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ, जसले खोजी गर्छ उनको राज्यलाई, उसले आशिष पाउँछ जीवनभरिलाई। राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई। यति क्रियाशील वचन हाम्रो केशर आले सरहरूलाई नै सिनो नमस्कार भन्न चाहन्छु। उहाँको मुखारबिन्दु भएर यो वचन होइन, यो भजन, यो वचनै वचनबाट बनेको भजन होइन, यो वचन, यो भजनले उत्साहित हुन्छु। मागे त के पाइ नपाइने रहेछ, खोजे त केटै नभेटाइने रहेछ। र आज पितासित कान पिता बन्द भएको छ, मेरो कानलाई खुलाउनुहोस् भनेको खुलाइदिनु भयो। रियाटो लागेको थियो पिता, यो रियाटो लाग्ने नि मसीमा हटाउनुहोस् भनेको हटाइदिनु भयो। आज परमात्मा परमेश्वर पिताले भलाचङ्ग राख्नुभयो। ईश्वर पितालाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। नडरा, यही नडरा भनी वचनले मेरो घर परिवार होइन जति पनि व्यापार व्यवसाय नि उठाउनु भयो। ईश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। जति पनि थाकेका र बोझले दबिएका हौ, मनिर आऊ उद्धार पाऊ भन्नुभएको थियो परमेश्वर पिताले। आज जुन दिनदेखि रोमी 10को नङ अङ्गीकार गरेर परमात्मा परमेश्वरको साथमा लागेर आज वचनै वचन सर म्यामको मुखारबिन्दु भएर परमेश्वर पिताको वचन सुन्दै गयो सुन्दै गयो। आज परमात्मा परमेश्वर पिताले म लगायत हरेक हाम्रो राजु श्रेष्ठ सरको होइन जति पनि यो जति पिलो के नि अपरेसन गर्दाखेरि आँखा नदेख्ने भएको थियो, म्यामको हातबाट एक चङ्गाइ पाउनुभयो। टेकुको फेलोसिप जाँदाखेरि एक चङ्गाइ पाउनुभयो त आज परमपिता परमेश्वरले मलाई विष्णु म्यामको हातद्वारा चङ्गाइ गरिदिनु भएको थियो। एक चङ्गाइले भला चङ्गा राख्नुभयो। आज म कान पनि सुन्छु, यता कान बन्द भएको थियो यो पनि सुन्छु। आज रिङ्गाटो नि लाग्दैन मलाई। परमात्मा परमेश्वर जिए खाए नि पचाउन दिनुहुन्छ। ईश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। मेरो गवाई प्लस वचनले सम्पूर्णलाई घर परिवार यो वचनलाई सम्झिनु होला। नडरा, किनकि आज डराएको थिइनँ कान र यो जति पनि रिँगाटो लागेको मलाई भमिट आइरहन्थ्यो। हरेक म अस्ति मङ्गलबार दिन हरेक दिन यो भमिट 5-6 चोटि गएर भमिट गरेँ, तर परमात्मा परमेश्वर पिताले भलाचङ्ग राख्नुभयो क्या। ईश्वरलाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। ए मेरो क्रियाशील परमेश्वरले दिनुभएको गवाई प्लस वचनले सम्पूर्णको घर परिवारमा अननाथ व्यापार व्यवसायमा नि फलभन्दा आशिष मिलिसक्यो र हजुरको गवाई वचनले पनि मेरो घर परिवारमा र अनानाथ व्यापार व्यवसाय नि फलभन्दा आशिष मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। एकचोटि हाम्रो सर म्यामको लागि शिरभन्दा माथि लगेर उच्च लगाएर हात ताली बढाउनु होला भन्दै ईश्वरलाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र आज कार्यक्रम चलाउनु हुने म्याम हजुरलाई पनि शिरमा नमस्कार भन्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष हस् त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता जगतकै मालिक संसारलाई सृष्टि गर्नुहुने, तपाईँ हामी सम्पूर्णलाई आमाको गर्भमा सृष्टि गर्नुहुने, तपाईँ हामीले फेरिराखेको सास दिनुहुने महान अनुकारी परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज यस्तो सत्यको ईश्वर तपाईँ हाम्रै आत्मामा हुनुहुन्छ, कुनै ठुट्टा बुट्टामा होइन, कुनै खोला नालामा होइन, कुनै चिज वस्तुमा होइन, उद्धार सुधार खोज्नको निमित्त कतै जानु पर्दैन भनेर आज यस्तो महान ईश्वर चिनाइदिनु भयो, सत्य मार्ग हिँड्न सिकाउनु भयो। हामी सम्पूर्ण विश्वकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा आज हाम्रो सर म्याम जुन ठाउँमा हुनुहुन्छ ईश्वरकै महिमामा हुनुहुन्छ, फेरि पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा जति पनि स्टेजमा केन्द्रीय लिडरजनहरू, सर हजुर, म्याम हजुर, म्युजिकमा हुनुहुने सर हजुरहरू, क्यामेरामा हुनुहुने सर हजुर र जति पनि ईश्वरका पवित्र अनि निर्दोष सन्तान आज ईश्वरको महिमामा जानुपर्छ। मैले एउटा भए पनि वचन सुन्नुपर्छ। आज वचनले बचाउनु भएको छ, शिक्षाले सिकाउनु भएको छ, हरेकको गवाईद्वारा आशिष मिलेको छ भनेर यो मनसाय बोकेर आउनुहुने सम्पूर्ण ईश्वरका पवित्र अनि निर्दोष सन्तान सम्पूर्णमा मेरो नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा त आजको महिमा सञ्चालन गरिरहनु हुने म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा त मलाई पनि एकदमै साँझको अनलाइन महिमाबाट एकदमै उत्साहित गराउनु हुने हाम्रो मन्जु म्याम, साइमन सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज ईश्वरले दिनुभएको गवाई कहाँदेखि सुरु गर्ने, कहाँ अन्त गर्ने होइन, हामी सबैले यो आशिष पाएको होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त पुरानो कहिले पनि हुँदैन होइन। ईश्वरलाई धन्यवाद। मैले सुसमाचार सुनेको हाम्रो तेजमा म्याडम रिता म्याडम, मेरो बहिनी सन्जु अन्जु, उहाँहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष। ग्रन्थसँगै लिएको हाम्रो गाउँखोलाकै सोनी म्याडमद्वारा उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा हिजोको दिनमा ईश्वरलाई नचिन्दा नजान्दा यो शरीरमा हरेक नसा हड्डी दुखेको थियो, तर पनि मैले धेरै त्यस्तो जचाउन गएको त छैन। आज हेर्नुहोस् त, यति ठुल्ठुला गवाई पाएका छौँ, जब त्यो त्यति दुखेको त के हो भने मन ईश्वरले आज त्यस्तो बनाउनु राखिदिनु भएको छैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। त एकदमै छोटकरीमै भन्न चाहन्छु, लकडाउनको समयमा हाम्रो सर हजुरलाई पनि कोरोनाको समयमा डाक्टरले 1% बाँकी छ भनेर त्यो शब्द बोलिएको थियो होइन। त त्यो दोस्रोवालाले एकदमै जिरो पुऱ्याए तापनि हाम्रो पिता परमेश्वरले हिरो बनाएर आजसम्म हस्पिटल फर्केर जानु परेको छैन। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। तर पनि एकदमै महिमामा जुट्नुहुन्न, एकदमै ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। मलाई पठाउनुहुन्छ होइन, यो पनि ईश्वरको योजना। त महिमा गर्दै गएँ। यो आन्दोलनपछि नयाँ गवाई भन्न चाहन्छु होइन। त सर हजुरलाई नै जो अलि अब महिमामा जानुभएको भए त त्यो दोस्रोवालाले छुनै सक्दैन होइन। अब महिमामा आउनुहुन्न, वचन त सुन्नुहुन्छ कहिले कहिले होइन, तर महिमामा आउनुहुन्न। त केही नभएको होइन। म दोकान खोल्न गएँ, बिहान 5 बजे दोकान खोल्न गएँ, त पछि 6 बजेतिर त एकदमै त्यो कामेर होइन ज्वरो निकालेको थियो दोस्रोवालाले। जसको मन कमजोर हुँदो रहेछ त्यस्तो गर्ने रहेछ होइन। त पछि बाबुले मामा माथि बाबालाई त ज्वरो आएछ भनेर त्यो शब्द तल बाबु आएर भन्न आयो।
म छिटो छिटो माथि गएर होइन, त ईश्वरको सन्तान नै हो। आज ईश्वरको सन्तान भएर ईश्वरको अधिकार पाएर कोरोनाको समयमा पनि एकदमै ईश्वरले नै बचाएर घर ल्याउनु भयो होइन। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त आज हस्पिटलमा हामी जाने मात्र हो, त्यति 1.5 महिना बसेर पनि त्यति धेरै 20 लाख पैसा खर्च गरे पनि यो टाउको पनि उठाउन सक्नुभएको थियो त्यो समयमा होइन। जस्तै हाम्रो गाडी चलाउने ड्राइभरले गाडी जता फर्काएर लान्छ होइन त्यतै जान्छ भने जस्तै त्यो समयमा मलाई लडाउन खोजेको थियो, तर पनि मेरो पिता परमेश्वरले मलाई एकदमै वचन दिनुभयो होइन। मैले ईश्वरसँग मागेँ, माग मेरो सन्तान, तिमी एकजनाको विश्वासले मैले तिम्रो घर परिवारमा कार्य गर्नेछु भन्नुभएको थियो। एकदम ईश्वरसँग मागेँ, पिता यो जन्म मृत्यु त कसैको हातमा छैन, डाक्टरले त 1% भन्नुभएको छ, तर तपाईँमा आशा र भरोसा गर्छु, तपाईँमा सम्भव छ। यदि एकदमै तपाईँको योजनामा छ भने चाहिँ एकदमै घर लिएर जानुहोस् पिता, होइन भने तपाईँकै साथमा लानुहोस् भनेर मन ढुक्क गरेर ईश्वरसँग बोलेर बसेँ। त आज ईश्वरले घर फर्काएर आज यस्तो हृष्टपुष्टमा राख्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त अनि म माथि गएर एकदमै त्यो समयमा चङ्गाउने अगुवाई आयो होइन। त गएको एकदमै कामेर रुँदै कामेर बसेको थियो। त ईश्वरलाई धन्यवाद। अनि चङ्गाइदिए ईश्वरको आत्मा भएर जति पनि त यो कामेर आउने त शैतानी आत्मा तेरो कुनै अधिकार छैन, यो परमेश्वर पिताको सन्तान हो। त यसै गरी यसै समयमा येशूको नाममा हटिसक्यो भनेर एकदमै ईश्वरको आत्मा भएर चङ्गाइदिएको उति बेलै हट्ने योग्यको ईश्वरले बनाउनु भएन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसपछि पनि फेरि एकदमै उहाँलाई नै उस गरेर अगाडि बसेर एकदमै ईश्वरसँगै प्रार्थना गरेँ, एकदमै ईश्वरसँग क्षमा मागेँ होइन। त पिता उहाँ महिमामा जुट्न नपाएर होला पिता यो दोस्रोवालाले देखाएको, तर पनि तपाईँले भन्नुभएको छ मेरो सन्तान तिमीहरू नडरा भन्नुभएको छ होइन। त तिमीहरूकै साथमा म छु, तिमीहरू नडरा, तिमी निरुत्साहित नहो, तिम्रो परमेश्वर म हुँ भन्नुभएको छ परमात्मा। तपाईँ त हाम्रो अङ्गमा छ, सङ्गमा छ भने हामी किन डराउने? यो त केही पनि होइन परमात्मा, तपाईँले त यसै गरी यसै समयमा हटाइसक्नुभयो। तपाईँले त मैले सहायता गर्नेछु मेरो सन्तान, तिमीलाई मैले धार्मिकताले एकदमै दाहिने बाहुलीमा सम्हाल्नेछु भन्नुभएको छ पिता। यही वचन मनमा राखेको छु परमात्मा। तपाईँको छोरालाई एकदमै ठिक पारिसक्नुभयो। तपाईँले भन्नुभएको छ मेरो सन्तान तिमीहरूले विश्वास र भरोसा गर, मैले तिमीहरूलाई लाजमा पार्न दिने छैन भन्नुभएको छ परमात्मा। मेरो विश्वास र भरोसा तपाईँमा छ पिता, तपाईँले एकदमै लाजमा पार्नुहुन्न भनेर एकदमै वचन मनमा खेलाएँ होइन। एकदमै ईश्वरले ठिक पारिसक्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाउँमा त्यो दोस्रोवालाले त कति बेला कसरी चलाउने भनेर एकदमै ताक परेर हेरिराखेको हुन्छ। अस्ति स्याङ्जाको फेलोसिपमा पनि जाने इच्छा त एकदमै थियो, तर पनि घरमा एकदमै कोही नभएको कारणले होइन जान पाएन। तर पनि हाम्रो साइमन सरले ग्रुपमा हाल्नुभएको थियो, एकदमै प्रत्यक्ष देखाउनु भएको थियो। सरलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष। अनि महिमामा बसिराखेको थिएँ। 2:30 बजे एकदमै भजन आउने क्रममा होइन तल दोकानबाट फोन आयो, तल आउनु भनेर फोन आयो। तल छिटो छिटो गएको त मलाई त फेरि ज्वरो आयो, फेरि ज्वरो आयो भनेर भन्नुभयो है। ईश्वर धन्यवाद भनेर एक त हाँस्न नि मन लाग्यो, किनभने म महिमामा बसिराखेको देख्न नसकेर दोकानमा बसेपछि त मैले वचन सुन्दैन भनेर त्यो दोस्रोवालाले त्यस्तो गरेको होला। पिता धन्यवाद, तपाईँ हुनुहुन्छ है, म त तपाईँकै महिमामा बसिराखेको हो नि। यो दोस्रोवालाले मैले वचन सुन्छ भनेर यो मलाई त्यस्तो देखाएको होला, तर पनि म दोकानमा बसेर भए पनि म वचन सुनेछ, सर म्यामको वचन सुन्नेछु परमात्मा भन्दै दोकानमा बसेर एकदमै वचन पनि सुने होइन। ईश्वर तपाईँलाई धन्यवाद, यो त केही पनि होइन परमात्मा। अब तपाईँको छोरा एकदमै हजुरकै काखमा गएर सुत्न जानुभएको छ। अब सुतेर तल आएपछि जस्ताको तस्तै गरेर तल आउने योग्यको तपाईँले बनाइसक्नुभयो, ईश्वर धन्यवाद भनेर बसेको होइन। 5 बजेतिर तल आउँदाखेरि जस्ताको तस्तै गरेर दोकानमा आउन सक्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वर पिताले भन्नुभएको छ मेरो सन्तान तिमीले समस्यालाई नहेर, समस्याभन्दा म तिमी ठुलो, तिमी भन्दा म ठुलो, मेरो सहयोग लिऊ भन्नुभएको छ पिता। तपाईँ हुनुहुन्छ परमात्मा, यस शैतान त केही पनि होइन, यो त पैताला मुनिको धुलो भइसकेको छ परमात्मा। जसरी हामीलाई नष्ट गर्छु भनेर आएको त्यो पहिला आफै नष्ट भइसकेको छ भनेर एकदमै वचनद्वारा दोकानमै बसिराखेको थिएँ, जस्ताको तस्तै हुने योग्यको परमात्माले बनाउनु भएको छ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा जस्तो सुकै त्यो मै हुँ भनेर अगाडि पहाड जस्तो गरेर आए तापनि होइन, त्यसलाई जरैदेखि उखालेर होइन जस्ताको तस्तै गर्ने कार्य ईश्वरले गरिदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा हामी सबैजना समस्या परेरै आएका छौँ होइन। मलाई एकदमै यो झापा शाखाको एकजना म्याम हजुरले यहाँ भन्नुभएको थियो, हामी एकदमै हारेर गिरेर हामी आज यो स्थानमा आएको हो नि होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हारेका हामी गिरेका हामी, हारेका हामी गिरेका हामी, सच्चाइमा आए विजय पाए, सच्चाइमा आए विजय पाए। धन्यवाद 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 धन्यवाद। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा होइन। हिजो हामी हारेका थियौँ, गिरेका थियौँ, जतासुकै गए पनि ठक्करै ठक्कर खाएका थियौँ, त आज त हामी सच्चैमा आयौँ, हामीले ईश्वरलाई पायौँ। ईश्वरलाई पाएर ईश्वरले एकदमै मेरो सन्तान तिमीहरू थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ, म उद्धार गर्छु भन्नुभएको थियो। आज उद्धार र सुधार 100% ईश्वरले गरिदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। व्रत नि बसे तीर्थ नि धाए, व्रत नि बसे तीर्थ नि धाए, शाश्वत ईश्वर आत्मामा पाए, शाश्वत ईश्वर आत्मामा पाए। धन्यवाद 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 धन्यवाद। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन त। हिजो कति व्रत बसेको थियौँ होइन, नआउने गरेर रक्षा सुरक्षाका साथ महिमा गरेर फर्किने योग्यको परमात्मा पिता परमेश्वरले गर्नुभएको छ होइन।
तीर्थ।
यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा भन्दै जति पनि मेरो मुखलाई इस्तेमाल गरेर ईश्वरले यो गवाई वचन दिनुभयो, यिनै गवाई वचनद्वारा सम्पूर्णको घर परिवारमा ईश्वरले फल आशिष दिइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
हाम्रा महान अनुकारी परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा तिनै लोकका सृष्टिकर्ता हैन, जगत रगत बनाउनु हुने पिता हजुरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी आज हाम्रा विश्वकै अग्रज अगुवा विश्वभरि यस सत्यतालाई हैन सत्यको बिउ छर्दै जानुहुने प्रमुख सर हजुर मेम हजुरलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। त त्यसै गरी यस हैन केन्द्रका केन्द्रीय लिडर र बाजामा साथ दिइरहनुहुने क्यामेराम्यान र यस सच्चाइ भवनभित्र प्रवेश गर्नुहुने ईश्वरबाट जन्मिनुहुने प्यारा पवित्र सन्तानलाई पनि म मेरो कञ्चनपुर शाखातर्फदेखि उच्च सम्मान गर्न चाहन्छु। त आज हैन यस स्थानमा आज परमेश्वरले मलाई पनि खडा बनाउनु भयो। आज त ईश्वर हजुरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज हामी पनि, म पनि धेरै दुःख र दलदलमा थिएँ, आपतमा थिएँ, विपदमा थिएँ हैन। त मेरो गवाई हैन त मैले एकदमै दुःखको कष्टको जीवन थियो हैन। गवाई भन्नुपर्दा त दुःख र कष्टमा बाँचिरहेको थिएँ, रोग थियो, समस्या थियो, शोक थियो हैन। त मैले सानैदेखि नै एकदमै हैन समस्या र रोगलाई मात्रै देखेको थिएँ। त त्यतिखेर सानो छँदा सबै ठिकठाक थियो हैन।
एकदमै नौकर चाकर आमा बुवा सबै ठिकठाक थियो। त जब म ठुलो हुँदै गएँ हैन, बुवा डिप्रेसनको शिकार भई बित्नु भएको थियो। त सबै धन पैसा रित्तिएको थियो हैन। अनि रित्तिँदा रित्तिँदै पनि जीवन चलिरहेको थियो। चल्ने क्रममा मेरो विवाह भयो। विवाह भएको 1-2 वर्षमा नै मम्मी बित्नु भएको थियो। त सासाना भाइ बहिनीहरू हैन, मेरो कान्छो भाइ चाहिँ 5-6 वर्षको थियो त्यतिखेर। त त्यतिखेर 4-5 वर्षपछि बुवा पनि बित्नुभयो। बितेपछि सबै सिद्धियो रित्तियो हैन। भाइ बहिनीले कतै कतै गएर बस्नु परेको थियो। त त्यो अवस्थामा थिएँ म, मेरो विवाह भइसकेको थियो। त दुःख कष्ट हैन संसारमा दिनौनी दिनौँ कष्ट मात्रै थियो। त्यतिखेरको अवस्थामा विवाह भइसकेपछि मेरो छोराछोरी पनि हुँदैन भएन भनेर एकदमै परिवारले भन्नुहुन्थ्यो। 2-3 वर्ष मात्रै भएको थियो विवाह भएको। त त्यो भन्ने क्रममा फेरि मलाई इलाज गर्न इन्डियातिर लगियो। यति धेरै औषधि उपचार गरियो कि मेरो शरीर पनि कुँजो भइसक्यो हैन। हुने क्रममा त भयो त्यो औषधि उपचारले बच्चा त भए हैन, दुईटा छोरा भए, मेरो जुम्लिया छोरा भए। भएपछि परिवारलाई त खुसी भयो हैन। खुसी भएपछि मेरो शरीर त एकदमै खोक्कल भइदियो हैन। त सम्बन्धमा पनि गडबडी थियो मेरो हैन। श्रीमान श्रीमतीको सम्बन्धमा पनि एकदमै गडबडी हैन। कहिले राम्रो गर्ने भने कहिले खाइदिन्छु मारिहाल्छु भन्ने जस्तै गरिरहेको अवस्थामा फेरि म केही पनि काम गर्न सक्थेन। मेरो छोराछोरी जन्मिएको 2 महिनापछि हैन मलाई 2-3 वर्षसम्म इलाज गरी बच्चा ओरी जन्मी हैन मलाई घर ल्याएर छोडिदिनु भयो। त्यतिखेर हैन त्यति कमजोर अवस्थामा म कमजोर भएँ। त्यो केही दबाईले गर्दा हैन दुई दुईटा बच्चा पाएँ भने एकदमै मेरो शरीर कुँजो भइसकेको थियो, एकदमै थाकेको थिएँ, मृत्युलाई मात्रै रोज्ने मन लाग्थ्यो हैन। त त्यो त्यतिखेर पीडामा दुःखमा कष्टमा बसिरहेका थियौँ हैन। जीवन यस्तै रहेछ, कर्ममा लेखेर आउनुपर्ने रहेछ हैन, सुख शान्तिको निमित्त भनेर एकदमै त्यहीतर्फको सोच थियो। खुसी र हाँसो कहिल्यै देख्न पाएको थिएन हैन। मेरो विवाह चाहिँ 16-17 वर्षको उमेरमा भएको थियो, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा हैन। कति दुःख र कष्ट भोग्नुपर्छ, खुसी आनन्द हैन बेसरी निदाउन त अब ठुलो परिवारमा मेरो विवाह भएको थियो। म केही पनि काम गर्न जान्थेन। 25 जनाको परिवार थियो, गाई भैँसी धन सम्पत्ति धेरै थियो। तर शैतानले हैन खान लाउन नदिँदो रहेछ, सबै वञ्चित गराइदिएको थियो। त त्यो अवस्थामा एकदमै हाम्रो भान्जा सर हुनुहुन्छ हैन, उहाँ कञ्चनपुरदेखि यहाँ आउनुभएको थियो कसरी अब हैन। अनि त्यतिखेरको बेला हैन धेरै म संसारमा धेरै निहालेर हेर्थेँ त एकदमै कष्ट र दुःख मात्रै देख्थेँ हैन। कस्तो होला यो संसार, किन होला यस्तो, कसै कोही त फेरि धेरै सुखी छन् खुसी छन् भने एकदमै कोही एकदमै दुखी गरिब छन्, पीडा छ। म पीडालाई बढी देख्थेँ हैन। दिन प्रतिदिन मृत्युलाई मात्रै रोज्ने आत्मा संसारमा थियो। अन्धकारमा रुम्लिरहेको बेलामा हैन जब भान्जा बाबु यहाँ केन्द्रमा जुटी सक्नु भएको रहेछ, हामीलाई धेरै पछि सुसमाचार सुनाउनु भएको थियो। त उहाँले हैन उहाँद्वारा परमेश्वरले उहाँको आत्मालाई इस्तेमाल गरेर उहाँको आत्मामा आउँथ्यो होला नि त हैन, यो सच्चाइलाई म मेरो ठाउँमा लग्छु भन्ने आत्मा त सबैको आउँछ नि त हैन, राम्रो कुरा देखेपछि। त त्यति त त्यो प्लान यहाँबाट परमेश्वरद्वारा उहाँको आत्मामा हैन बनिरहेको अवस्थामा कञ्चनपुरमा धेरै त्यो बेला त यति गडबडी आयो, यति गडबडी आयो हैन कि भनेर साध्य नै छैन। त त्यतिखेर हैन एकदमै सबैलाई एलर्जी, कसैलाई 2 वर्ष भइसकेको थियो, कसैलाई 1.5 वर्ष भइसकेको थियो, मलाई 6 महिना भएको थियो हैन। एकदमै पाकेर पिपै पिप हैन। त त्यो शैतानले हामीलाई पिपको कुण्डमा डुबाउन आँटेको थियो। किनकि शैतानलाई सर हजुरले भन्नुहुन्छ नि हैन, शैतानलाई पहिल्यै थाहा हुन्छ। त हामी त मनुष्य थियौँ, हामीलाई त थाहै थिएन केही पनि हैन। त त्यतिखेर भान्जा बाबु पनि कस्तो हालतमा हुनुहुन्थ्यो सबैले गवाई सुन्नुभएको होला हैन। त म भान्जा बाबुसँग त धेरै वर्ष भयो, म 15-16 वर्षको थिएँ, 16-17 वर्षको भान्जा र मेरो उमेर सायद सँगसँगै थिए। त भान्जा एकदमै हैन खराब स्थितिको हैन, शरीर रोग, उहाँ पनि एकदमै दुःख कष्टमा हुनुहुन्थ्यो भने परमेश्वरले चुन्नु भएको थियो। त त्यो प्लान गर्दै गर्दा भान्जा फर्किनु भयो घर। त भान्जा त टल टल टल्काउँदै हैन परमेश्वरले टल्काएर पठाउनु भयो भान्जालाई। त घर जानुभयो। त भान्जाले भन्नुभयो, माइजू अब त तपाईँका दुःख कष्टका दिन गए, अब समस्याका दिन गए, अब पीडा त्यति तपाईँको खेप्नु पर्दैन, अब हटिसके भन्दा अचम्म लाग्यो हैन। यो भान्जाले के पायो यस्तो कुरा हैन, काहीँ लटरी खुल्यो होला, केही काम पायो होला, नोकरी पायो होला। त्यतिखेर हामी पैसामा मात्रै जीवन छ भन्ने सोच थियो हाम्रो हैन। पैसा हुने धनी हुनेले मात्रै जीवन पाउँछन्, प्रत्येक कुराबाट मुक्ति पाउँछन् भन्ने हामी त्यो अन्धकारमा हिँडिरहेको अवस्थामा हैन। तब भान्जाले सुरु गर्नुभयो। त सुरु गर्दा एकदमै त्यतिखेर नै यो मन छङ्ग भयो, शरीर हलुङ्गो भयो, मन हलुङ्गो भयो हैन। त ईश्वर हजुरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु म येशूको नाउँमा हैन। 6 महिनादेखि सुतेका थिएनौँ हामी हैन, कोही 2 वर्षदेखि सुतेका थिएनन्, रातभरि कन्याउँथ्यौँ हैन। त एकदमै दिनभरि फेरि काम गर्नै पर्ने मान्छेको जीवन हैन, काम गर्नै पर्ने भने एकदमै आफत र कष्टको जीवनमा। तब मैले भने भान्जा मलाई पनि के गर्नुपर्छ गरिदिनुहोस् भन्दा फेरि चङ्गाई गर्नुभयो, ग्रहण गर्नुभयो। र त्यो राति यस्तो निन्द्रा आयो नि हैन। त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा हैन। एकदमै बेहोस भएको जस्तै निन्द्रा भई जुरुक्कै उठ्यौँ। तब एकदमै खुसी भयौँ, यही कस्तो अचम्म भयो जस्तो लाग्यो हैन। त हामी परमेश्वरको कार्य गर्दै गऱ्यौँ। छोराछोरीमा पनि समस्या थियो हैन। मेरो 3वटा सन्तान, छोरी जन्मेको 6 महिनादेखि एकदमै ज्वरो आउने, एकदमै दिल्ली लग्यौँ कहाँ लग्यौँ निको हुन्थेन। त उहाँलाई पनि निको भयो हैन। 1.5 वर्षकी छोरी थिइन्। एउटा छोरो मेरो सुत्ने बित्तिकै उसले उठेपछि एकदमै बौलाएको जस्तो गर्थ्यो क्या, एकदमै बौलाउने अनि थाम्नु पर्ने उसलाई 2-3 घन्टासम्म एकदमै च्यापेर आइहाल्यो, मलाई बोलाइरहेछन् राति, त्यस्तै गर्ने हैन। त्यो समस्या पनि कहाँ गयो कहाँ गयो। तब त्यतिखेर हैन परमेश्वर सरको मुख भएर भन्नुहुन्छ हैन, शैतानलाई तिमी खोज्दा पनि भेट्टाउने छैनौ, कतिखेर तिमीलाई शैतान भागेको पत्तै नहुने गरी म भगाउने छु भन्ने वचन एकदमै हैन, त्यो वचनले एकदमै म उत्साहित हुन्छु। त ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त त्यसो गर्दै जाँदा हैन 3 महिनामा मलाई परमेश्वरले यस राज्यमा जुटाउनु भएको थियो। मैले केन्द्रमा भान्जा यहीँ हुनुहुन्थ्यो, त माइजू तपाईँ आउनुहोस् भन्नुहुन्थ्यो हैन। त आउँदाखेरि म भन्थेँ भान्जा म कसरी आउँ हैन, कोहीले 1 रुपियाँ पनि पत्याउँदैनन् हैन, कोही हामीलाई कोही कसले देला र कसरी आउँला हैन, तपाईँलाई थाहा नै छ।
कसले पत्याउँछ र मलाई भन्दा त भान्जा भन्नुहुन्थ्यो, एक परमेश्वरसँग माग्नुहोस्, परमेश्वरसँग विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई जुटाउनुहुन्छ। त अचम्म लाग्थ्यो, हे ईश्वर कसरी जुटाउनुहुन्छ तपाईँ हामीलाई, हैन? यदि तपाईँको इच्छा भए जुटाउनुहोस् भनेर म सोचिरहन्थेँ। तब परमेश्वरले भन्नुभएको छ नि, मेरो कार्य कुनै न कुनैद्वारा म सफल पार्नेछु, हैन? त मलाई कुनै न कुनैद्वारा हैन यो राज्यमा परमेश्वरले एकदमै हैन खडा गर्नुभयो। त्यतिखेर म एकदमै हैन यहाँको माहौल त्यो देखेर मलाई स्वर्ग नै आए जस्तो लाग्यो। त वास्तवमा जीवन के रहेछ, कसरी जिउनु पर्ने रहेछ हैन भन्ने यहाँ आएर मैले एकदमै प्रष्ट भएँ। त त्यो दिनबाट लागिरह्यौँ लागिरह्यौँ। त मलाई लाग्थ्यो, हे ईश्वर हाम्रो ठाउँमा पनि बुझिदिए हुन्थ्यो, हैन, जुटिदिए हुन्थ्यो, कसरी बुझ्लन् बुझ्लन् कि नबुझ्लन् भनेर म त्यो मन गरिरहन्थेँ। तब आज परमेश्वरले अट्टाइ नअट्टाइ जन दिनुभएको छ, काम गर्नुभएको छ। आज परमेश्वरको काम कति महान रहेछ बल्ल आज थाहा पाइयो, हैन? त आज त्यही स्थितिमा म यो कञ्चनपुरदेखि यहाँ आउँदा हैन म धेरैचोटि भोकभोकै पनि आएको छु, हैन? एउटा खुट्टाले उभिएर भए पनि म त्यो ठाउँमा जानुपर्छ, जान्छु भन्ने मन पिताले दिनुभयो। त म उभिएर पनि आएको छु, गाडीमा उभि उभि, हैन? त ईश्वरले कति शक्ति सामर्थ्य त्यो कुजो भएको हैन शरीरलाई, हैन, काम गर्न पनि नसक्ने, म मरौँ भन्ने मन लाग्ने, काम गर्न जाँदा सास फुल्थ्यो, निमोनिया थियो, हैन? त एकदमै त्यो निमोनिया, त्यो सास फुल्ने कहाँ हरायो कहाँ हरायो, हैन? त यति शक्ति पिताले दिनुभयो, हैन? त त्यहाँबाट उभिएर आउने पनि योग्यको बनाउनु भयो पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। त अब आउँदाखेरि के पिताले अझ पनि भोकभोकै आउने योग्यको बनाउनु भएको छ त? छैन, हैन? आज कति खानुहुन्छ, कति लाउनुहुन्छ, हैन? लाखौँको मोबाइल चलाउने योग्यको कहिले एक रुपियाँ पनि पत्याउँथेनन्, टाउको धुनलाई एक रुपियाँ स्याम्पू किन्नलाई पनि हुन्थेन भने आज लाखौँको मोबाइल चलाउने योग्यको आज पिताले बनाउनु भयो। मेरा सन्तान, हैन, तिमी मेरा पवित्र मन्दिर हौ, तिमीलाई के को खाँचो छ सबै म पुरा गरिदिनेछु, तिमी आनन्द ढुक्क रहौ, मसँग माग भन्नुभयो। मैले सधैँ परमेश्वरसँग मागिरहन्थेँ। संसारिकमा पनि मैले कसैसँग केही माग्दिनँ, डर लाग्थ्यो कसैसँग मेरो चप्पल छैन भन्नु पनि कसरी भनौँ के पो भन्नु, त्यो डर र त्रासमा शैतानले राखेको थियो भने जब मैले परमेश्वरलाई पाएँ म यति खुसी भएँ नि, यति खुसी भएँ, हैन? कहिल्यै मेरो मनमा यो के होला यो कसो होला भन्ने कहिल्यै आएन क्या। संसारको चिजवस्तुमा विश्वास गर्नु पर्थ्यो भने मान्छेले खोज्थे, गर्न दिन्थेन, म गर्छु भनेर, हैन, तभन्दा म पहिला गर्छु भन्थे। आज परमेश्वरको विश्वासलाई गर्नलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन भन्ने प्रमाणित मैले त्यही दिनबाट जतिखेर सुसमाचार सुनेको थिएँ त्यही दिनदेखि नै थाहा पाएँ कि यो त आत्माले विश्वास गर्ने कुरा। हेलो, त ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा, हैन? त आज विश्वास गर्नको निमित्त कसैले नरोक्दो रहेछ, हैन? यति सजिलो कुरा, यति सहज कुरा आज हामीले पाएका छौँ, यसलाई हामीले इस्तेमाल गर्न जान्नुपर्छ, हैन? तब शाखामा पनि ठुला ठुला गवाई आज दिनुभएको छ। तेरो हात हातमा म चिन्ह दिनेछु भनेर म त्यो शब्दलाई सुन्थेँ यहाँ। त परमेश्वरले कसरी चिन्ह दिनुहुन्छ हैन, कस्तो चिन्ह रहेछ भनेर लाग्थ्यो। तब म बसिरहेको अवस्थामा, हैन, बिहानै एउटा जन आउनुभयो, एकदमै पुरै खुट्टा कुहिएको, एकदमै कुहिएको। अनि मैले सोधेँ कहाँदेखि आउनुभयो, टाढादेखि आउनुभएको रहेछ, अनि के भएको छ भन्दा उहाँले खुट्टा खोलेर तन्नाले बेरिएको थियो।
तब खुट्टा खोलेर देखाउनु भयो। देखाउँदाखेरि यस्तो पाकेको पानी आउने होइन, पुरा मान्छेको बोसो पहेँलो हल्दी जस्तो हुँदो रहेछ, त्यो पुरा बोसो जस्तो कस्तो कस्तो देखिने होइन। तब मेरो मुख भएर परमेश्वर बोल्नुभयो होइन, त विश्वास गर्नुहोस्, यो शरीर मम्मीको गर्भमा परमेश्वरले रचना गर्नुभएको हो। यो खुट्टा कुहिने यो रोग निम्त्याउने त शैतान रहेछ। आज हामीले बल्ल थाहा पाएका छौँ। यदि तपाईँ पनि विश्वास गर्न सक्नुहुन्छ भने यो रोग केही पनि होइन भनेर भनेको थिएँ मैले। तब त्यही दिन होइन ईश्वरको योजना त उहाँको ग्रहण चङ्गाई पनि मद्वारा नै भएको थियो। तब एक हप्तापछि त्यो अर्कोचोटि आउँदा मैले फेरि यसो विचार गरेँ होइन। तब सोधेँ अहिले कतिको छ भन्दा त सुक्यो नि म्याम, पुरा खुट्टा पानी पुरा सुकेर घाउ भलाइसकेको हेर्नु। त्यो खुट्टा देखेर होइन म एक महिनासम्म खाना राम्ररी खाएको थिएन क्या, त्यस्तो अवस्थाको खुट्टा थियो। तब बल्ल थाहा पाएँ कि परमेश्वरको चिन्ह त यो पो रहेछ होइन। तब थाहा पाएको थिएँ। त ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तब हाम्रो शाखामा पनि होइन कतिपय किडनी छैन, किडनी नै खराब भइसक्यो, एकदमै मृत्यु, अब मृत्युलाई कुरेर बस्छ भनेकाहरूलाई आज किडनी पनि दिनुभएको छ होइन। क्यान्सर होइन, एकदमै हेपाटाइटिस बी 3 जना आमा छोरा छोरीलाई थियो, त आज उहाँ भला चङ्गा भएर होइन आज के अरे बेङ्गलोरमा महिमा गर्नु जुट्नुहुन्छ। त ईश्वर आज कति महान महान कार्य गरेर आज पिताले देखाउनु भएको छ होइन। तब त्यतिखेर लाग्थ्यो यो भान्जाले सुसमाचार सुनाउँदाखेरि यो केही न केही यो भान्जाले पायो होइन, कति राम्रो एकदमै होइन। मलाई एकदमै लाग्यो कि त्यो मनमा कि यति राम्रो पक्कै पनि यो बाटो उद्धार पाइन्छ, अब उद्धार पाउनेछन्, केही न केही तत्त्व छ यो संसारलाई चलाउने र बिगार्ने रहेछ छ भन्ने जस्तो लाग्थ्यो। सबैले भन्थे होइन त्यतिखेर भगवान हुनुहुन्छ, उपरवाले हुनुहुन्छ भगवान, तर भगवानप्रति मलाई कति पनि विश्वास लाग्थेन होइन। भगवान थियो भने आज यति तहस नहस मेरो जीवनमा हुन्थेन भन्ने लाग्थ्यो भने एक दिन साँच्ची सचमा उपरवाला छ भने न्याय गरेर देखाउने छ भन्ने त मनमा आउँथ्यो। त आज सचमा हुनुहुन्छ भन्ने होइन आज परमेश्वरले एउटा होइन हाम्रो अग्रज अगुवाको रूपमा पठाउनु भयो। उहाँलाई फेरि पनि म जोरदार तालीले सम्मान गर्छु। त उहाँलाई फेरि पनि म एकदमै शिर झुकाई सम्मान गर्न चाहेँ। त ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। आज उहाँको मुखलाई इस्तेमाल गरेर होइन आज उहाँका मुखबाट निस्किएका प्रत्येक वचनले आज हामी सम्पूर्णको जीवन आज बचाउनु भएको छ होइन। परमेश्वरले आज प्रत्येक म त यहाँ मात्रै होला, अब हाम्रो ठाउँमा के होला यस्तो पत्याउँछन् कि पत्याउँदैनन् भनेर सोचिरहन्थे, मागिरहन्थे परमेश्वरसँग। यो त परमेश्वरको योजना रहेछ होइन। तब परमेश्वरले आप से आप उहाँको आत्माद्वारा होइन बुझाइदिनु भयो। र आज प्रत्येकले हाम्रो समाजमा भाषा छुट्टै छ होइन, थारू समाज बढी हुन्छ। तब मलाई लाग्थ्यो ओहो यो थारूहरूले बुझ्छ कि बुझ्दैन होइन, उनीहरूले फेरि नेपाली बोल्नै नजान्ने, बुझ्छ कि बुझ्दैन, अब कसरी यो वचनलाई बुझ्ला भनेर म एकदमै त्यो सोच आउँथ्यो होइन। आज उहाँहरू गवाई आफ्नै भाषामा दिनुहुन्छ, यति राम्रोसँग वचन, यति राम्रोसँग गवाई दिनुहुन्छ। आज त्यो कसले बनाउनु भयो त? परमेश्वरले होइन। त ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मेरो भाइ होइन। तब मम्मी बुवा डिप्रेसनको शिकार हुँदा होइन यो शैतान अब मरिसक्यो भनेर सोचेका थियौँ, रोग मरिसकेको भनेर सोचेका थियौँ भने हजुर त त्यो रोग नमर्दो रहेछ। तब मलाई आज त्यो जुटाई हाम्रो भाइ बहिनी सबैलाई जुटाइसकेपछि होइन मेरो भाइलाई पनि फेरि त्यो रोग होइन जुन कुनामा लुकेर बसेको शैतानलाई पनि म भगाउने छु भन्नुभएको वचन पुरा भएको थियो। त उहाँमा फेरि डिप्रेसनको सेम मम्मी जसरी बित्नु भएको थियो, जसरी चाहिँ डिप्रेसनमा जानुभयो, त्यस्तो अवस्था देखियो। त परमेश्वरमा सुम्पिराख्यौँ सुम्पिराख्यौँ होइन। 5 महिनासम्म यति आफत गर्यो त्यो शैतानले होइन, काहीँ पनि लगेनौँ। केवल परमेश्वरमा मात्रै सम्भव छ भनेर एकदमै परमेश्वरमा लागिरह्यौँ लागिरह्यौँ होइन। तब यही स्थानमा ल्याएका थियौँ। राति उसको शरीरमा आगो लाग्यो। आगो लागेपछि पछि उहाँले सपनामा भन्नुहुन्थ्यो, सपना यस्तो यस्तो बिहान उठेर यस्तो सपना भयो, मेरो शरीरमा आगो लाग्यो भनेर भाइले भने। मैले सोचेँ यसको शैतान अब जल्यो। तब पछि यसो हेर्दै जाँदा हेर्दै जाँदा एकदमै भलाचङ्गा ईश्वरले त कसरी कार्य गर्नुभयो भने किताबको पान्ना पल्टाए झैँ कार्य गर्नुभयो। त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। यिनै गवाईले, यिनै जीवित वचनले होइन, सम्पूर्णका घर परिवारमा होइन, ढुकुटीमा आशिष मिलिसक्यो भन्दै म एकदमै यहाँबाट उज्जवल हुन चाहे। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गर्छु। हाम्रा महान अनुकारी संसारकै सृष्टिकर्ता हाम्रो महान अनुकारी परमपिता परमेश्वरलाई म मसीह येशूको नाउँमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त त्यसै गरी हामी सबैलाई एकदमै परमपिता परमेश्वर हुनुहुन्छ, हामी सबैको मनमा बास गर्नुहुन्छ भनेर विश्वास दिलाउनुहुने, हामी सबैलाई परमपिता परमेश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रो महान अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सरजी, सुशीला म्यामजीलाई पनि म एकदमै हृदयदेखि नै शिर नुहाएर सम्झन चाहन्छु। उहाँहरू जता पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, आज परमेश्वरकै महिमामा हुनुहुन्छ। त परमपिता परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नु भएको छ। त परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी एकदमै स्टेजमा विराजमान रहनुभएको सम्पूर्ण लिडरजनहरूमा पनि र त्यसै गरी एकदमै म्युजिसियन सर हजुरहरूमा पनि र सम्पूर्ण एकदमै तल्लो फ्लोरमा बस्नुहुने परमपिता परमेश्वरको प्यारो सन्तानहरूमा पनि म रिया नेपालीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। त सम्पूर्णले एकदमै जोरदार तालीको साथ एकदम परमपिता परमेश्वरको निम्ति एकदमै जोरदार ताली बजाएर एकदमै सम्मान गर्नुहोला। हामी सबैजना एकदम जति उत्साहित रहन्छौँ त्यति नै हाम्रो वचनतर्फ पनि मन रहिरहन्छ। एकदमै सम्पूर्णले एकदमै वचनमा ध्यान दिनुहोला होइन। एकदमै पहिला पहिला हामी एकदमै कति टाढा टाढा धाउने गर्थ्यौँ, एकदमै दुखाइमा पनि धाउने गर्थ्यौँ, कति समस्या परेको हुन्थ्यौँ, टाढा टाढा जान्थ्यौँ, थुपुक्क बसेर सुन्थ्यौँ भने आज त परमपिता परमेश्वरले हामीलाई एकदम सोझो सजिलो मार्ग देखाइसक्नु भएको छ। हामी अझै धेरै उत्साहित भएर परमेश्वरको गवाईमा, परमेश्वरको वचनमा रहनुपर्छ। त यसको लागि पनि एकदमै सबैजना त्यसरी नै रहनुभएकोमा एकदमै आफ्नो लागि पनि एकदमै ताली बजाएर एकदमै उत्साहित रहनुहोला। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी एकदमै गवाईतर्फ नै जाँदाखेरि म परमेश्वरको सन्तान भएको पनि एकदम 15 वर्ष पुगेर अब 16 वर्ष हुन आँटिसकेको छ। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त एकदमै 10 जना रहँदाखेरि परमेश्वरलाई चिनेको थियो भने आज यतिको समयमा सम्पूर्णले एकदमै परमेश्वर पिताको सन्तान बन्नुभएकोमा पनि एकदमै खुसी लाग्छ र यो पनि परमेश्वरको एकदमै सबैभन्दा ठुलो गवाई रहेको छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। एकदमै सानैदेखि नै ईश्वरको सन्तान हुन पाएकोमा पनि परमेश्वरलाई म एकदमै धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी एकदमै मैले सुसमाचार सुने मेरो मम्मीद्वारा ग्रहण गरेँ, एकदम शोभा म्यामद्वारा र चङ्गाई गरेँ हाम्रो प्रकाश सर हजुरद्वारा। उहाँहरू सबैलाई पनि म एकदमै हृदयदेखि नै मसीह येशूको नाउँमा सम्झन चाहन्छु त धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी मेरो सानैमा एकदमै खासै समस्याहरू त थिएन, तर सानैबाट चिनियो परमेश्वरको सन्तान सानैबाट बनेको हुँदा पनि जति समस्या आए पनि एकदमै परमेश्वरले त्यो मन दिनुभयो कि परमेश्वरलाई पुकार्ने र मसीह येशूको नाममा हट भनेपछि हरेक समस्या एकदमै चट भएर दूर हुने, एकदमै सानैदेखि नै त्यो शक्ति परमेश्वरले दिनुभयो। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त एकदमै मेरो पढाइमा पनि परमेश्वरले एकदमै हरेकचोटि एकदमै आशिष दिनुभएको छ। जति पनि एकदमै रोग समस्या आउँछ भने पनि ईश्वरलाई एकचोटि पुकारेपछि, अन्य भाषाद्वारा ईश्वरलाई सम्झेपछि, मसीह येशूको नाउँमा चङ्गाएपछि त्यो रोगहरू पनि एकदमै हटिसकेको छ। जति पनि बिचबिचमा एकदमै आँखामा मासु पलाउने अनि कानको छेउमा पनि मासु पलाउने त्यस्तो खालको समस्याहरू देखिएको थियो। एकदमै सांसारिकमा अपरेसन गर्नु पर्थ्यो होला, नाना थरी बिमारी देखाउँथ्यो होला होइन। तर आज ईश्वरले त्यो सबै समस्यालाई एकचोटि पनि हामीले चिन्तै नगर्नुपर्ने गरेर एकदमै जरैदेखि उखेलिएर हटाइसक्नु भएको छ। त यसको लागि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा।
त मेरो नयाँ गवाई रहेको थियो। त धेरै समयदेखि भन्ने कोसिस गर्दा गर्दै पनि आज परमेश्वरले आजको योजनामा उठाउनु भएको छ, त यसको लागि पनि धन्यवाद गर्न चाहन्छु। त मेरो एकदम परीक्षा यो घर आउनुभन्दा अगाडि चाहिँ परीक्षा रहेको थियो, एक्जाम। अनि त्यसमा चाहिँ अब तिनवटा विषयको 3 घन्टाको तिनवटा विषयमा चाहिँ दुईवटा विषय 1.5 घन्टाको हुन्थ्यो भने एउटा विषय चाहिँ 3 घन्टाको रहन्थ्यो। अनि त्यो परीक्षामा चाहिँ एकदमै अहिलेसम्म पनि नभएको एकदमै अचम्मको गवाई चाहिँ ईश्वरले दिनुभएको छ। म एकदम त्यो पढाइ गर्दाखेरि पनि हरेकचोटि एकदमै परमेश्वरलाई नै सम्झिएर होइन, एकदमै सम्पूर्ण जति पनि विद्यार्थी हुनुहुन्छ भने पनि यो गवाईलाई एकदमै मनमा राख्नुहोला। एकदमै पढाइ गर्नुभन्दा अगाडि पनि हरेकचोटि एकदमै परमेश्वरलाई प्रार्थना गरेर यो सबै हजुरले त म होइन कि परमेश्वर हजुर भएर त्यो इक्जाम दिनुहुनेछ, हजुर भएर पढिसक्नु भएको छ होइन, सम्पूर्ण प्रश्न पनि हजुरकै, उत्तर पनि हजुरकै भनेर यसरी प्रार्थनामा मागेर हरेकचोटि पढाइमा पढ्दै गर्छु। र त्यो समयमा पनि जुन एक्जाम 3 घन्टाको एक्जामको समय थियो, म बसेँ। अनि त्यस पछाडि बस्नुभन्दा अगाडि पनि प्रार्थना गरेर परीक्षामा होइन मनमा नै प्रार्थना गरेर अनि परीक्षामा रहे पछाडि चाहिँ अनि के भयो भन्दाखेरि सुरुमा प्रश्न हेर्दाखेरि चाहिँ ला कस्तो क्वेसन आएछ होइन, त्यस्तो खालको मनमा आएको थियो भने अनि त्यस पछाडि परमेश्वर यो प्रश्न त मेरो लागि होइन हजुरको लागि हो भनेर यसरी पढेपछि त के भयो भन्दाखेरि एकदम परमेश्वर नै आएर मेरो त्यो प्रश्नको आन्सर देख्नुभयो। जसरी म लेखेको लेखेँ लेखेको लेखेँ लेखेको लेखेँ भएँ। अनि 3 घन्टाको समयको एक्जाम मैले 1 घन्टा 20 मिनटमा चाहिँ सकाएर ईश्वरले त्यस्तो खालको गवाई चाहिँ दिनुभएको थियो होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र यो गवाईबाट पनि म एकदमै उत्साहित हुन्छु, किनभने सबै साथीहरू चाहिँ 2.5 घन्टामा 3 घन्टामा निस्किनु भएको थियो। अनि बाहिर निस्केर चाहिँ तिमी किन निस्केको, तिमीले त छोड्यौ क्या हो, गाह्रो लाग्यो क्या हो भन्दाखेरि मैले चाहिँ मलाई त कस्तो एकदम अचम्म भयो होइन। सबै प्रश्न एकदमै मेरो फोटोकपी जसरी किताब अगाडि नै छ जसरी मैले प्रश्नको उत्तर चाहिँ लेखिरहेको थिएँ भनेर यसरी उत्साहित हुँदै उनीहरूलाई पनि गवाई सुनाएँ। त ईश्वरलाई एकदमै करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी परमेश्वरले त हरेक परीक्षामा एकदमै सबैभन्दा उच्च स्थान दिनुभएको छ। अनि म मात्र नभएर मेरो साथीहरूमा पनि परमेश्वरले महिमा गर्नुभएको छ, त्यसको लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा होइन। मान्छेको शरीर भए पछाडि बेला बेलामा रुगा खोकी ज्वरो त आइहाल्छ, त्यो समयमा पनि जब हामी आत्तिँदैनौँ होइन, परमेश्वरले वचनमा नै भन्नुभएको छ जो चाहिँ परमेश्वर पिताले दिनुभएको सुखमा मातिँदैन र दुष्टवालाको परीक्षामा आत्तिँदैन होइन, त्यो नै परमेश्वरको एकदमै सबैभन्दा उच्च स्थानमा रहनेछ, त्यो नै सबैभन्दा धेरै आशिषित रहनेछ भनेर परमेश्वरले हामीलाई वचनको द्वारा पनि सिकाउनु भएको छ। त हामी वचनकै अधीनमा रहनुपर्नेछ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। मेरो यो छोटो गवाईले पनि सम्पूर्णको जीवनमा एकदमै फलदायी आशिष भइसकेको छ। अब भने म थोरै परमेश्वर पिताको सत्य र क्रियाशील दुई धारे तरबारभन्दा पनि धारिलो वचनतर्फ चाहिँ लाग्नेछु। सबैजना एकदमै ध्यान दिएर सुन्नुहोला। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त परमपिता परमेश्वरले यूहन्ना 3:3 भन्नुभएको छ, मसीह येशू गुरुले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मने भने उसलाई परमेश्वरको राज्य देख्न सक्दैन होइन। जसले चाहिँ नयाँ गरी जन्मन सक्दैन त्यसले चाहिँ परमेश्वरको राज्य देख्न सक्दैन। र उहाँलाई मसीह येशू गुरुलाई उहाँले प्रश्न गर्नुभएछ कि मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? कि त्यो एकदमै आमाको कोखमा फेरि पनि दोस्रोपट्टि जन्मिन सक्छ त? कति पनि सक्दैन होइन। तर परमपिता परमेश्वरको राज्यमा आएपछि पवित्र आत्माद्वारा फेरि जन्म भइसक्यो कि भइसकेनौँ त? हामी फेरि पनि नयाँ जन्म भइसकेका छौँ होइन। पहिला पहिला जति पनि सांसारिक आत्मा थियो, व्यभिचारी मन थियो, एकदमै जसले चाहिँ अरूको बारेमा हामी सोच्दै सोच्दैनौँ भने आज त हामीले जे कुरामा पनि परमेश्वर हजुर हुनुहुन्छ, यो काम गर्दैछौँ परमेश्वर हजुरको योजना छ होइन। एकदमै पहिला जसले आफ्नोभन्दा अरूको बारेमा कति पनि सोच्थेन, आज त जे कुरामा पनि आफू ढुक्क भएर अरूको लागि पनि परमेश्वरसँग माग्ने योग्यको कसले बनाउनु भयो त? परमपिता परमेश्वरले बनाउनु भयो होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। एकदमै वचनमै भनेको छ, जसले चाहिँ नयाँ गरी जन्मन सक्दैन होइन, जसले एकदमै आफ्नो पुरानो आत्मालाई त्यागेर नयाँ आत्मा भनेको के त रोमी 10:9 अङ्गीकार जसले ग्रहण गर्न सकेको छैन, जसले मसीह येशूलाई गुरु परमेश्वर पितालाई पिता भनेर ग्रहण गर्न सकेको छैन, त्यो चाहिँ परमेश्वरको राज्य देख्न सक्दैन हैन। जसले चाहिँ रोमी 10:9 अङ्गीकार गरेर आफ्नो पुरानो आत्मालाई त्यागेर परमेश्वर पिताको पवित्र आत्मालाई आफ्ना ग्रहण गर्न सक्छ, त्यसले नै परमेश्वरको राज्य देख्न पाउँछ, त्यसले नै परमेश्वरको वचन खान पाउँछ भनेर कसले भन्नुभएको छ त? परमपिता परमेश्वरले भन्नुभएको छ हैन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कहाँबाट जान्छ हामीले देख्दैनौँ होइन। जसरी हामीले हावा देख्दैनौँ, हावाको गति देख्दैनौँ, हावालाई मात्र के गर्न सक्छौँ, महसुस मात्र गर्न सक्छौँ होइन। त्यस्तै नै आज परमपिता परमेश्वरलाई पनि हामी देख्न सक्दैनौँ, तर उहाँको वचनको कार्य हामीमा देख्न सक्छौँ, उहाँको गवाही हामीमा देख्न सक्छौँ। आज जति पनि एकदमै हामी दुःखमा आएको थियौँ भने आज परमेश्वर पिताले सुखमा बदलिसक्नु भएको छ। त ईश्वरलाई यसको लागि पनि एकदमै करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। सम्पूर्णले एकदमै आजैदेखि नै मैलो मन छ भने पनि त्यो त आफूले मैलो गरेको होइन, दोस्रोवालाले मैलो गरेको होइन, त्यो मैलो मनलाई यही भवनमा नै त्यागेर एकदमै भवनबाट बाहिर निस्किँदाखेरि नयाँ आत्मा लिएर नयाँ जन्म लिएर गइसक्नु भएको छ भनेर यसरी अङ्गीकार गर्नुहोस्। हजुर सबैको उसमा एकदमै नयाँ आत्मा आइसकेको छ होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। समय एकदमै छोटो रहेको छ, त परमपिता परमेश्वरको गवाही र वचनले सम्पूर्णलाई एकदमै भरिपूर्ण आशिष भइसक्यो भन्दै यहाँ आजको कार्यक्रम सञ्चालिका हुनुहुन्छ हाम्रो म्याम हजुरलाई पनि सम्मान गर्दै म यहाँदेखि ओझेल पर्न चाहन्छु। त परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा।
ताबको समय भएको छ। स्वर्गको बाणी, स्वर्गको धारुलो हतियार वचन सुन्नको निम्ति, सुनाउनको निम्ति, वचन दिनको निम्ति त आदरणीय विजय सर हजुरलाई स्टेज आग्रह भागमा निम्त्याउन चाहन्छु। सर हजुरको निम्ति एकदमै जोरदार तालीले सम्मान गरौँ। हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा सर हजुर, म्याम हजुर जहाँ हुनुहुन्छ महिमामै हुनुहुन्छ, उहाँको निम्ति पनि एकदमै जोरदार तालीले त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मीय साथी, आत्मीय मातापिता जहाँ हुनुहुन्छ, म्याम काठमाडौँ हुनुहुन्छ, सर शाखामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ परमेश्वरको कार्य भव्य र सभ्यको साथमा भइरहेको छ, उहाँहरूप्रति यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी आज जति पनि स्टेजमा उपस्थिति हुनुहुने अग्रज अगुवाजन लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि यस स्थानमा आज उपस्थिति भएर परमेश्वरको भोजनको निम्ति हजुरहरू सम्पूर्णप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको कार्य, परमेश्वरको महिमा फलभन्दा पनि आशिष हाम्रो जीवनमा बर्सिरहेको छ। हामीले यति धारिला र गकिला होइन वेटिला गवाई शब्दहरू सुनिसकेका छौँ, यसैद्वारा पनि हाम्रो जीवनमा कार्य भइसकेको छ। र परमेश्वरको कार्य नै शब्दद्वारा हुन्छ। जसले शब्दलाई कान लगायो, जसले कान लगाएर हृदयको पाटोमा त्यसलाई रोप्यो, उसको जीवनमा परिवर्तन भइसक्यो, परमेश्वरले गरिसक्नुभयो होइन। त्यस्तै गरी जब उपस्थिति जनाउँछौँ, परमेश्वरको तर्फ आफ्ना मनहरू लगाउँछौँ, विश्वास जगाउँछौँ र आफ्नो कानहरू परमेश्वरको तर्फ लगाउँछौँ त परमेश्वरले हाम्रो जीवनको लागि परिवर्तनको लागि नयाँ नयाँ शब्दहरू क्रिएसन गरिरहनुहुन्छ र तपाईँ हामीलाई दिइरहनुहुन्छ। बस मनमा चाहत इच्छा जगाउन पर्यो कि परमेश्वर मेरो लागि आज नयाँ शब्द बनाउनुहोस्, परमेश्वर मेरो जीवनमा भएका कार्य रुकिएका रुकावट भएका कार्यलाई आजबाट खुलाउनुहोस्, त्यो शब्द मलाई प्रकट गराउनुहोस् भनेर एकदम जब कान लगाउँछौँ तब हाम्रो जीवनमा रुकिएका कार्य पनि भइसकेको हुन्छ होइन। जस्तो गरी हाम्रो केन्द्रीय सुरक्षा टिममा खटुने हुने हाम्रो सन्तोष सरको म्याडम अस्ति हाम्रो घरमा आउनुभएको थियो र त्यति बेला उहाँले गवाई भन्नुभएको थियो। त्यो गवाई सुनेर म पनि यस्तो छर्लङ्ग भएँ नि कि हामी कहिलेकाहीँ सोच्छौँ गवाई त हो नि होइन, सधैँ सुनिराखेकै त हो नि, सधैँ आउने त हो नि, त्यो गवाई त मेरो पनि छ नि, परमेश्वरले मलाई पनि दिनुभएको छ नि, के नै फरक छ र हरेकको जीवनमा कार्य गरि नै रहनु भएको छ नि जस्तो हामीलाई सोचाइ आउँछ होइन। तर त्यस्तो हुँदैन। कहिले कहिले गवाई एउटै हुन्छ तर नयाँ तरिकाले हुन्छ। जब सुनिन्छ नि त्यो गवाईले हाम्रो पनि जीवनमा काम गर्छ हैन। उहाँले जब भन्दै गर्नुभएको थियो, जब संसारिकमा थिएँ, बाहिरी दुनियाँमा रमाउँदै गर्दा, संसारको साथीहरूसित हिँड्दै गर्दा, खाँदै गर्दा माहौल अलग हुन्थ्यो, रमाइलो हुन्थ्यो हैन। जब परमेश्वरको तर्फ लागेँ त त्यति बेला के गर्ने होला, कसो गर्ने होला, जब रमाइलो गरेर आइयो, जब एक्लै भइन्थ्यो के गर्ने होला, अब कहाँ जाने होला, अब कुन साथीलाई खोज्ने होला, कसरी समय बिताउने होला भन्ने सोच आउँथ्यो, विचार आउँथ्यो। आज जब परमेश्वरमा आएँ त जब एक्लो पनि हुन्छु त परमेश्वरलाई सम्झिन्छु र आफ्नो हरेक दुःख सुख उहाँमा राख्छु। संसारको मान्छेहरू भन्छन् कि एक्लो होइन, त कहाँ जान्छस्, के गर्छस्, कसरी होइन, त्यो होच्याएर निच्याएर बोल्छन्। तर मलाई ढुक्क हुन्छ कि म परमेश्वरसित यो कुरा राख्न पाउँछु, आफ्नो दुःख राख्न पाउँछु। संसारमा खोजेको भए कोही व्यक्तिलाई खोज्न पर्ने थियो, कोही साथीलाई खोज्न पर्ने थियो, फेरि त्यस्तै ठाउँमा जान पर्ने थियो। तर आज एक्लै भए तापनि ढुक्कसित परमेश्वरलाई मेरो आफ्ना कुराहरू राख्न पाउँछु, वेदनाहरू राख्न पाउँछु र आफू हल्का भएर खुसी भएर आनन्द तुल्लिन पाउँछु। यसमा म धेरै खुसी छु अहिले म्याडम भनेर भन्नुभएको थियो। योभन्दा हामीलाई अरू जीवनमा केही चाहिएको होइन। हिजोको दिनमा जस्तै सुकै रमाइलो भए पनि, जस्तो सुकै साथी भए पनि, जस्तो सुकै ठाउँमा गए पनि, जस्तो सुकै रमाएर हिँडे पनि, जब समय बित्थ्यो त हामी जीवनमा उजाड हुन्थ्यौँ, हामी एक्लो हुन्थ्यौँ। अनि हाम्रो साथमा जब केही हुने थिएन, हाम्रो उमेर ढल्ने थियो त हामीसित केही रहने थिएन। अनि हामी एक्लो भएर उजाडेको जीवन जस्तो रुने कराउने र आफै भित्रबाट पिल्थिनेदेखि बाहेक तपाईँ हाम्रो जीवनमा अरू केही पनि थिएन। आज तपाईँ हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ, जसलाई दुःखको समयमा पनि, सुखको समयमा पनि, खुसीको समयमा पनि साथ हुनुहुन्छ भनेर विश्वास गर्न सक्छौँ र उहाँमा सुम्पिन सक्छौँ। एक्लै हुँदा पनि हे परमेश्वर तपाईँ मेरो साथ हुनुहुन्छ भनेर भन्न सक्छौँ र उहाँ एकदम साथमा खडा भएर भन्नुहुन्छ, हे मेरा सन्तान, मैले तिम्रो हात समातिरहेको छु, तिमीलाई चिन्ता लिने केही जरुरत छैन, तिमी ढुक्क ममा सुम्प्यौ भनेर आज परमेश्वरले त्यो साथ दिनुभएको छ र त्यो हात समाइदिनु भएको छ। र लडेका पनि उठ्न पाएका छौँ, सुतेका पनि उठ्न पाएका छौँ, नसा हड्डी बसेकाले पनि आज उठेर नाच्न पाएका छौँ। योभन्दा परिवर्तन हाम्रो जीवनमा अरू केही पनि चाहिएको होइन, होइन? योभन्दा हाम्रो जीवनमा अरू अमूल्य केही पनि छैन, होइन? त यसै कारण वचनमा पनि लेखिएको छ र परमेश्वर भन्नुहुन्छ कि हिजोकै दिनमा तिम्रो लागि तयार भएको कुराको लागि आँखा बढाऊ र सुन्नमा मन लगाऊ, होइन? त त्यसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, होइन? जस्तो गरी हामीले जब एउटा अँधेरोमा पनि हामीले जब उज्यालोको प्रकट भएको जब महसुस गर्छौँ र जब हाम्रो हृदयमा त्यो प्रकाशन हुन्छ, जब लाइट जल्छ त तब हामीले बाहिरी दुनियाँलाई भन्दा पनि भित्री कुरालाई हामीले उज्यालो देख्छौँ, होइन? तब एउटा आवाज आउँछ र आवाज सुनिन्छ र मरुभूमिमा परमेश्वरको निम्ति बाटो तयार गर भन्नुहुन्छ, होइन? त उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समस्त बनाऊ भनेर भन्नुहुन्छ, होइन? जस्तो हाम्रो जीवन आफ्नै जीवन उजाड थियो, होइन? त जब एउटा आवाज सुन्यौँ परमेश्वरको तर्फबाट, जब एउटा वचनको शब्द सुन्यौँ र त्यो वचनको शब्द जब हामीले रोप्ने, होइन, त्यो वचनको शब्दलाई जब हामीले प्र्याक्टिकल गर्ने कोसिस गऱ्यौँ त हामीले के गर्यौँ, हाम्रो जीवन नै परिवर्तन पायौँ, हाम्रो जीवनको शैली नै परिवर्तन भएको पायौँ, होइन? जस्तो गरी हिजोको दिनमा रमाइलोको लागि हामीलाई साथीभाइ चाहिन्थ्यो भने आज रमाइलोको लागि परमेश्वरको वचन चाहिन्छ, होइन? परमेश्वरको साथ चाहिन्छ। त्यस्तै गरी भन्नुहुन्छ उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो बनाऊ भन्नुहुन्छ। जस्तो हाम्रो उजाडिएको जीवनमा जब हामीले परमेश्वरको लागि हाम्रो आत्मामा मूल बाटो बनाउँछौँ नि, होइन? जब उजाडिएको जीवनलाई परमेश्वरको निम्ति, परमेश्वरको लागि जब हामीले मूल बाटो बनाउँछौँ नि, अर्थात् हामीले जब आफ्नो कानहरू परमेश्वरमा लगाउँछौँ, सुनिरहेका त्यो शब्दलाई जब हामीले आफ्नो हृदयको पाटोमा रोप्छौँ, जब परमेश्वरको निम्ति ढोका खोल्छौँ, यस वचनको लागि जब हामीले ढोका खोल्छौँ, तब परमेश्वरको लागि नयाँ बाटो बनाउँछौँ र परमेश्वर पनि हाम्रो जीवनमा स्थान गर्नुहुन्छ, होइन? हाम्रो जीवनमा प्रवेश गर्नुहुन्छ र हाम्रो जीवनलाई स्थान बनाउनुहुन्छ। र उहाँको लागि जब हामीले बाटो बनाउँछौँ, जब हामीले बाटो खोल्छौँ, तब उहाँले हाम्रो जीवनको सबै बाटो खोलिदिनुहुन्छ, सबै रुकिएको मार्गहरू खोलिदिनुहुन्छ, सबै रुकिएको कामहरू बनाइदिनुहुन्छ, असम्भवको सोचलाई सम्भवको सोचमा परिवर्तन गरिदिनुहुन्छ, एक्लो भएको जीवनलाई आफू साथमा छु भन्ने महसुस गराइदिनुहुन्छ र त्यो उजाडेको जीवनलाई पनि एकदम भरभराई बनाइदिनुहुन्छ, होइन? यस्तो महान शक्तिशाली पिता हाम्रो साथमा हुनुहुन्छ र हामी आज पनि के गर्छौँ, त्यो आवाजलाई सुन्ने मन बनाउँछौँ, इच्छा जगाउँछौँ, चाहत राख्छौँ, त त्यो उजाडिएको जीवनमा पनि परिवर्तन भइसकेको हुन्छ। किनकि परमेश्वर पिता चाहनुहुन्छ हरेकलाई मैले सृष्टि गरेँ भने अब मैले सृष्टि गरेको कुरालाई कसरी राम्रो बनाउने त्यो म जान्दछु। यदि कसैले ममा सोध्छ भने, यदि कसैले ममा खोज्छ भने उसलाई म तयार भएको कुरा देखाइदिनेछु भनेर परमेश्वर भन्नुहुन्छ, होइन? त हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक उपत्यकालाई अग्लो बनाइनेछ र हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टिङ्गो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समस्त बनाइनेछ, होइन? हरेक डाँडा काँडालाई के गर्नुहुनेछ? सम्म बनाइदिनु हुनेछ। किनकि तपाईँ हाम्रो जीवनमा पनि हिजोको दिनमा कुनै पहाडभन्दा सानो समस्या थिएन। तपाईँ हाम्रो जीवनमा कुनै सिधा बाटोलाई पनि बाङ्गो टिङ्गोदेखि बाहेक अरू केही पनि थिएन। हामीले सिधा पाउने कुरालाई पनि एकदम घुमाएर बङ्गाएर टिङ्गाएर, होइन, देखाइदिएका थिए, होइन, देखिएका थियौँ। तर आज त्यसैलाई पनि के गर्नुभयो त? बाङ्गो टिङ्गोलाई पनि सिधा गराइदिनु भयो। हिजोको दिनमा हरेक कुरा त्यसलाई सामग्री पुर्याउन पर्थ्यो भने आज मनदेखि जसले चाह्यो उसको लागि एकदम सिधा मार्ग सच्चाइको द्वारा प्रकट गराइदिनु भयो, होइन? किनकि तपाईँ हाम्रो जीवनमा भएकै यो थियो, हरेक कुरा बाङ्गो देखिन्थ्यो, हरेक कुरा टिङ्गो देखिन्थ्यो, हरेक कुरालाई खाल्टो देखिन्थ्यो, हरेक कुरालाई गहिरो देखिन्थ्यो, उच्च देखिन्थ्यो, होइन, हरेक कुरा धमिलिएको देखिन्थ्यो। आज त्यो सबै कुरालाई परमेश्वरले के गरिदिनु भयो त? समतल बनाइदिनु भयो, एक समान बनाइदिनु भयो, होइन? जस्तो सिधा भुइँ जस्तो, त्यस्तै आज तपाईँ हाम्रो जीवनमा हरेक कुरा यस्तो सिधा बनाइदिनु भयो कि कसैले पनि प्र्याक्टिकल गरेर हेर्छ त उसको लागि अगाडि प्रकट भएको परमेश्वरले देखाइदिनुहुन्छ, होइन? त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु, जसले यो आफ्नो जीवनमा प्र्याक्टिकल गरेको छ उसले पाएको पनि छ, होइन? किनकि परमेश्वर भन्नुहुन्छ, मेरो एउटा मात्रै शब्दलाई पनि बिउको रूपमा तिमीले रोप्छौ भने मैले हजारौँ गुणा त्यो फलभन्दा पनि आशिषमा परिवर्तन गरिसकेको छु र गराइदिनेछु भनेर भनेको जस्तै आज तपाईँ हाम्रो जीवनमा पनि त्यो फलभन्दा पनि आशिष प्रकट भइसकेको छ, होइन? र त्यसै गरी अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, होइन? त के भन्नुभएको छ? महिमा प्रकट गराउनु हुनेछ र समस्त मानव जातिले एकैसाथमा देख्नेछन्, होइन? र किनकि परमप्रभुको मुखले नै यो सब भनिएको छ, होइन? हिजोको दिनमा तपाईँ हामीले महिमा प्रकटको लागि पनि, एउटा काम प्रकट गराउनको लागि पनि, एउटा काम हुनको लागि पनि, एउटा रुकावट फुकाउनको लागि पनि अलग अलग त्यो दृष्टिमा अलग अलग ठाउँमा गएर के गर्न पर्थ्यो त? भन्नु पर्थ्यो, होइन? के गर्नु पर्थ्यो त? सुनाउनु पर्थ्यो। के गर्नु पर्थ्यो त? हामीले त्यो सामग्रीहरू तयार गर्न पर्थ्यो। के गर्न पर्थ्यो त? हामीले त्यो वस्त्रहरू तयार बनाउन पर्थ्यो। तर आज समस्त मानव जातिले देख्नेछन् र महिमा मैले प्रकट गराउनेछु भनेर परमेश्वरले भनेको जस्तै आज तपाईँ हामीलाई नसोधिकन, कुनै पनि सर्टिफिकेट नदिइकन, कुनै पनि एक्जाम नलिइकन परमेश्वरले तपाईँ हाम्रो अगाडि आज प्रकट गराइदिनु भएको छ हैन। एकजना म्यामले यो गवाई भन्दै गर्दा, एकजना सरले यो गवाई भन्दै गर्दा के तपाईँको नजरले अलग, के तपाईँको नजरले अलग, के मेरो नजरले अलग देखियो होला त? नै, उहाँले जस्तो गरी भन्नुभएको छ नि, म तिमी सबैको अगाडि प्रकट गराउने छु भनेको जस्तै आज परमेश्वरले के गर्नुभयो त? प्रकट गरेर देखाउनु भयो र एकजनाको गवाई यहाँ खडा गरेर सुनाउनु भयो भने हामी सबैले त्यो महिमा, त्यो गवाई आफ्नो कानले, आफ्नो आँखाले जस्ताको त्यस्तै देख्न पाइयो। यहाँ कसैलाई बोलाएर या यहाँ कसैलाई फकाइ फुलाइ गरेर यति हाम्रो लागि भनिदेऊ न भनेर या यति हाम्रो लागि गरिदेऊ न भनेर कसैलाई पनि भन्नै परेन। जस कसैले यो गवाई पायो उसले स्वयं आफ्नो इच्छा अनुसार आएर यो भन्यो कि मैले यो मेरो जीवनमा पाइसकेँ हैन। अब मैले सोच्नै पर्दैन, किनकि दिनेवाला एक मात्र परमेश्वर हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ कि म समस्त मानव जातिको अगाडि के गर्नेछु, मेरो महिमा प्रकट गराउनेछु भनेको जस्तै आज परमेश्वरले त्यो प्रकट गरेर देखाउनु भएको छ हैन। त यसै कारण परमेश्वरमा आफ्नो जसले मन लगाउँछ, आफ्नो विश्वासको दियो जलाउँछ त कहिले निभ्न नदिनुस्, किनकि परमेश्वरले त्यो दियोमा तेल आफ्नो तर्फबाट हालिरहनुहुन्छ। संसारको दियो जलाउँदा फेरि, संसारको दियो बत्ती बाल्दा फेरि संसारको कुरा हाल्नुपर्छ भने आज स्वर्गीय स्तरको दियो जलाउन आफ्नो हृदयको पाटोमा चाहनुभएको छ भने त्यसको लागि परमेश्वर पिता स्वयं उपस्थिति भई यो शब्द प्रकट गराइरहनु भएको छ र भनिरहनु भएको छ कि जस कसैले पनि आफ्नो विश्वासको दियो जलाउने इच्छा गर्छ उसको दियो म कहिले पनि निभ्न दिने छैन र उस दियोको लागि म हमेसा हालिरहनेछु। के तेल होइन, उहाँले के भन्नुभएको छ? वचन। हरेकको आत्माको निम्ति मैले वचन दिइरहनेछु। जस कसैले यो इच्छा जताउँछ, जस कसैले यो इच्छा राख्छ उसको लागि घटी कमी कहिले पनि हुनु छैन। उबडखाबड भएको जीवनमा पनि म सिधा बनाउने छु, बाङ्गो टिङ्गो हिँडिरहेकोलाई पनि म सिधा बाटो हिँडाउने छु र उजाड भएको जीवनलाई पनि मैले एकदम हराभरा भरिभरा गराउने छु भनेको जस्तै आज परमेश्वरले तपाईँ हाम्रो जीवनमा पनि एकदम भरेर दिनुभएको छ। र आज परमेश्वरको तर्फ यो मन आइरहेको छ, यो सोच आइरहेको छ। कसैको जीवनमा नभएको कार्यलाई पनि अब हुन्छ भन्ने यो शब्द प्रकट भइरहेको छ, किनकि जसले यो कार्य, जसले यो गवाही पाएको छ उसले यो ह्यापको साथ भन्न सक्छ कि मेरो जीवनमा भएको कार्य तिम्रो जीवनमा पनि हुन सक्छ र तिम्रो असम्भवको कार्य सम्भव भइसकेको छ, किनकि मैले यो पाइसकेको छु। तिमी पनि प्र्याक्टिकल गरेर हेर र परमेश्वरमा मन दिएर हेर, एकचोटि दिएर हेर, जीवनभरिको लागि तिम्रो लागि परमेश्वरले बन्द भएका द्वारहरू खोलिसक्नु भएको छ भनेको जस्तै आज परमेश्वरले जस कसैले ममा विश्वास गर्छ मैले त्यसको निम्ति अगाडि नै काम प्रकट गरेर देखाउनेछु। समस्त मानव जातिलाई मेरो महिमा, मेरो काम, मेरो प्रत्यक्ष अगाडि बसेर देखाउनेछु भनेको जस्तै आज परमेश्वरले तपाईँ हाम्रो अगाडि मेरै पनि जीवनमा काम भएको देखाउनु भएको छ। हरेक लिडरको जीवनमा पनि काम भएको देखाउनु भएको छ, हरेक जनको जीवनमा पनि काम गर्दै हुनुहुन्छ र आजैबाट मेरै जीवनमा पनि काम भइसक्यो भन्ने जस कसैले यो अङ्गीकार आफ्नो मुखद्वारा गर्छ र जस कसैले स्वर्गीय स्तरको त्यो दियो जलाउन चाहन्छ उसको निम्ति परमेश्वरले भनिसक्नु भएको छ कि तिमी आफ्नो सिर्फ आफ्नो चाहत इच्छा बढाऊ, तिम्रो हृदयको पाटोमा मैले दियो स्वर्गको जलाइसकेको छु। मैले तिम्रो भित्र भएको त्यो कालो अँधेरोलाई पनि प्रकाशन दिइसकेको छु, उज्यालोमा परिवर्तन गरिसकेको छु। तिम्रो अगाडि खडा भएर त्यो गवाही दिँदै गरेको व्यक्तिको जीवनमा काम भइसकेको छ। उसको मुहारमा भएको उज्यालो मुस्कानलाई हेरेर पनि तिमीले मेरो पनि जीवनमा काम भइसक्यो भन्ने पक्का विश्वासको दियो परमेश्वरमा जलाऊ भनेर जस्तो गरी भन्नुभएको छ, त्यस्तै गरी आज तपाईँ हाम्रो समस्त अगाडि उहाँको महिमा भइरहेको छ। यहाँ मात्रै नै, देश दुनियाँमा, हाम्रै देशमा मात्रै नै, पुरै दुनियाँभरमा उहाँको महिमा प्रकट भइरहेको छ। किनकि परमेश्वरले भन्नुभएको छ, मेरो सृष्टि, मेरो योजनालाई मैले कसरी उज्यालो बनाउन पर्छ त्यो मेरो हातमा छ। जस कसैले ममा सुम्पिन्छ उसले आफ्नो जीवनमा फिक्री चिन्ता भन्ने गर्दै नगरोस् भनेको जस्तै आज परमेश्वरले गरेर देखाउनु भएको छ। र आज हरेक स्थानमा अहिले भर्खर मात्रै हाम्रो केशर आले सरले म हरिचोक के अरे बुद्ध चोक पुगेर आएको, त्यहाँ त जनको भराउ रहेछ सर भनेर फोटो देखाउँदै हुनुहुन्थ्यो होइन। म पनि पुगेको छैन, तर उहाँले भन्दै गर्दा र परमेश्वरको यो वचन याद गर्दै गर्दा र परमेश्वरको कार्य त्यो दिमागमा सोच्दै गर्दा, हे पिता, हरेक ठाउँमा तपाईँले भनेको जस्तै जहाँ तिम्रो पाइला पुग्नेछ त्यहाँ तिम्रो लागि भराउ मैले तयार बनाउने छु भनेको जस्तै केशर सर पनि आजै जानुभएको रहेछ। उहाँ देखेर छक्क पर्नुभएछ, पुरा भराउ होइन जनहरू र हरेक जन उत्साहितताको साथ परमेश्वरबाट निक्लेको त्यो शब्दको लागि पर्खाइमा र परमेश्वरको तर्फ त्यो मन गरेर बस्दाखेरि होइन, हरेक ठाउँमा जाँदाखेरि जस्तो उबडखाबड टेढीमेढो होइन अनि उजाड जीवन देखिन्छ भने सच्चाइको भवनभित्र पसेपछि हरेकलाई समस्त एक समान देखिन्छ र हरेकको चेहरामा खुसी प्रकट देखिन्छ र हरेकको त्यो चाहत इच्छा परमेश्वरमा देखिन्छ र हरेकको जीवनमा नयाँ गरी नयाँ सिराले परमेश्वरले काम गरिसक्नु भएको हुन्छ। जस कसैले यो इच्छा जताउँछ नि आफ्नो जीवनमा परिवर्तन चाहियो मलाई, र परिवर्तन संसारबाट नै, हामी हिँडेको बाटाहरू अप्ठ्यारो थिए, हामी हिँडेको बाटाहरू उबडखाबड थिए, हामी हिँडेको बाटाहरू ढुङ्गा माटा थिए। आज हामीले देखेको दृष्टिका बाटाहरू असम्भवका थिए भने आज त्यही बाटोलाई परमेश्वरको दृष्टिबाट एकदम सहज गरेर, एकदम सजिलो गरेर, एकदम राम्रो गरेर, सिधा गरेर, ढुङ्गा माटोहरू पन्छाएर मेरो सन्तानको खुट्टामा ठेस लाग्न सक्छ भनेर उहाँले पहिल्यै सबै कुरा पन्छाएर तपाईँ हाम्रो जीवनमा आज जस्तो गरी शान्त आनन्द भरिदिनु भएको छ, त्यस्तै गरी पुरा मानव जातिको जीवनमा उहाँले भरिदिइसक्नु भएको छ भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाउँमा जस कसैले पनि आजैबाट परमेश्वरमा आफ्नो समस्या राखिदिन्छ, जस कसैले परमेश्वरमा यस विश्वासको दियो जलाउँछ, उहाँहरूको समस्तको जीवनमा पनि परमेश्वरको महिमा प्रकट भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। आजको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र ईश्वरलाई धन्यवाद।